हेलो एभ्रिवान, हामी चाहिँ क्लास 4 को म्याथ स्टडी गरिरहेछौँ र क्लास 4 को म्याथमा आज हामी मेट्रिक मेजरमेन्ट भन्ने च्याप्टर स्टडी गर्न गइरहेछौँ। अब यो मेट्रिक मेजरमेन्ट भन्ने च्याप्टर हामीले क्लास 3 मा पनि स्टडी गरिसकेका छौँ र यसमा मेनली तीनवटा कुरा चाहिँ हामीले आज स्टडी गर्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको मेजरमेन्ट अफ लेन्थ। लेन्थलाई कसरी मेजर गर्न सकिन्छ, लेन्थ मेजर गर्ने युनिट्सहरू के के हो हैन, एकअर्का बीच कसरी कन्भर्जन हुन्छ हो त्यो कुराहरू। त्यसै गरी दोस्रोमा मेजरमेन्ट अफ वेट भनेर छ, मेजरमेन्ट अफ वेट भनेर छ। र तेस्रोमा हैन मेजरमेन्ट अफ वेटमा पनि हामीले चाहिँ त्यही वेट कसरी मेजर गर्न सकिन्छ, त्यसै गरी वेटको कन्भर्जनहरू र वेटसँग रिलेटेड प्रब्लम्सहरू गर्छौँ। र फाइनल्ली अर्को के छ हाम्रो मेजरमेन्ट अफ क्यापासिटी भनेर छ। यो तीनवटा कुरा चाहिँ आज हामीले स्टडी गर्नुपर्ने हुन्छ। के के रहेछ त यसमा भनेर मेजरमेन्ट अफ लेन्थ, क्यापासिटी भनेको चाहिँ भोल्युमहरू हो, त्यस्तो कुराहरू चाहिँ यहाँनिर आउँछ, त्यसको कन्भर्जनहरू आदि इत्यादि कुराहरू हामी आजको च्याप्टरमा चाहिँ स्टडी गर्न गइरहेको छौँ है त। एकदम सजिलो च्याप्टर छ, तपाईँले सिम्पली यहाँ भएको कुराहरू सजिलैसँग बुझ्न सकिहाल्नुहुन्छ। र पहिलो हाम्रो स्टार्ट गरौँ। पहिले हामीले पढ्ने भनेको चाहिँ measurement of length। Measurement of length, length कसरी मेजर गरिन्छ भन्ने कुराहरू चाहिँ हामीले पहिलो कुरा यो स्टडी गर्नुपर्ने हुन्छ। अब लेन्थ भनेको के हो? लेन्थलाई नेपालीमा लम्बाइ भनेर भनिन्छ है। लम्बाइ भनेको सपोज तपाईँ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म जानुभयो, तपाईँ अब दसैँको सिजन आइरहेछ, दसैँको सिजनमा तपाईँ आफ्नो घरदेखि मामा घर गइराख्नु भएको छ टिका लाउन होइन, दक्षिणा लाउनु पऱ्यो, पैसा थाप्नु पऱ्यो, मिठो मिठो खानु पऱ्यो, सबैजनालाई भेट्नु पऱ्यो। हो त्यहाँ जाँदाखेरि सपोज तपाईँले भन्नुहुन्छ कि गाडीमा जानु भने होइन मामा घर जान त 45 मिनट लाग्छ, नजिकै छ भने होइन म त नजिकै छ त्यहाँनिर पुगेर आइहाल्छु, चस्सा लाएर आइहाल्छु भनेर भन्नुहुन्छ। त्यो कुरा भन्दाखेरि के हुन्छ त लेन्थको कुरा आउँछ। यदि धेरै टाढा पुग्नु छ भने धेरै समय लाग्छ होइन, धेरै नजिक छ भने थोरै समयमा पुग्नुहुन्छ। लम्बाइको कुराले चाहिँ के भन्नुहुन्छ भने कति टाढा अथवा कति नजिक भन्ने कुरा, यो कुरा याद गर्नु पर्यो। लेन्थले के दिँदो रहेछ? लेन्थले कति टाढा और नजिक छ भन्ने कुरालाई चाहिँ यसले डिस्क्राइब गर्ने काम गर्छ है। कति टाढा अथवा कति नजिक छ भन्ने कुरालाई डिस्क्राइब गर्ने काम गर्छ। जस्तै तपाईँले आफ्नो पेन्सिलको लेन्थ हेर्नुहुन्छ, अब पेन्सिलको लेन्थ हेर्न थाल्नुभयो, कुनै बेला अब पेन्सिल लामो छ भने यसको लेन्थ लामो हुन्छ, अब तिखार्दै लेख्दै लेख्दै तिखार्दै गर्नुहुन्छ तपाईँले, लेख्दै तिखार्दै गर्दा छोटो हुँदै जान्छ नि। अब चाहिँ पेन्सिल, नयाँ पेन्सिल किन्ने बेला आएछ है भन्नुहुन्छ तपाईँले, त्यो भनेको के हो त पेन्सिलको लेन्थ छोटो हुन गयो होइन। त्यसै गरी तपाईँको औँलाको नङहरू के हुन्छ, अब तपाईँले काट्नुभयो भने लामो हुन्छ होइन। हो त्यो के भन्नुहुन्छ त मेरो फिङ्गर नेल्सहरू चाहिँ लेन्थ लम्बाइ धेरै हुन थाल्यो, हो त्यसरी भन्नुहुन्छ है। हो यही कुरा चाहिँ मेनली हाम्रो लेन्थको कुरामा बुझ्नुपर्ने कुरा हुन्छ कि कति लम्बाइको छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा आउँछ how to measure length भन्ने, कसरी लेन्थ मेजर गर्न सकिन्छ, how to measure length भनेर छ, लेन्थलाई कसरी मेजर गर्न सकिन्छ। अब पहिलो कुरा भनेको हाम्रो कस्तो हुनसक्छ त भन्दा सर्ट लेन्थ हुनसक्छ हैन, एकदम छोटो लम्बाइहरू हुनसक्छ। त्यसै गरी अर्को भनेको के हुनसक्छ, हाम्रो लङ्गर लेन्थहरू हुनसक्छ, लङ्गर लेन्थहरू हुनसक्छ। अब सर्ट लेन्थहरू चाहिँ जेनरली है, सर्ट लेन्थहरू जेनरली सेन्टिमिटर स्केलले मेजर गरिन्छ, सेन्टिमिटर स्केलले मेजर गरिन्छ र लङ्गर लेन्थहरू चाहिँ मिटर स्केलले मेजर गरिन्छ है। सेन्टिमिटर स्केलले सेन्टिमिटरमा मेजर गर्छ, मिटर स्केलले मिटरमा मेजर गर्न सकिन्छ। र किलोमिटर्समा चाहिँ अब धेरै लामो लेन्थहरू छ भने त्यति बेला हामीले लेन्थहरू किलोमिटरमा मेजर गर्ने काम गर्छौँ।
हैन? यो कुराहरू सजिलैसँग हामीले बुझिहाल्यौँ। जस्तै अब केही कुराहरू, कोही क्वेसनहरू छ यहाँनिर, त्यो क्वेसनहरूमा ट्रु अर फल्स तपाईहरुले भन्नुपर्नेछ। पहिलो क्वेसन के छ भने the length of room is 12 centimeter छ। यहाँ चाहिँ तपाईले यो क्वेसनमा ट्रु अर फल्स के हुन्छ हो त्यो कुरा लेख्नुपर्छ है त। यहाँनिर ट्रु अर फल्स के हुन्छ त्यो कुरा ठ्याक्कै तपाईले यो क्वेसनमा इन्क्लुड गर्नुपर्ने हुन्छ है। ल, ट्रु अर फल्स भन्नु होला। Length of room is 12 centimeter। कुनै रुमको लम्बाइ 12 सेन्टिमिटर मात्रै हुन्छ होला त? अब 12 सेन्टिमिटर भनेको एउटा हाम्रो तपाईसँग स्केल छ होला, त्यो स्केल 15 सेन्टिमिटरको हुन्छ। जेनरली त्यो स्केलहरू चाहिँ 15 सेन्टिमिटरको हुन्छ। अब त्यो स्केलको लेन्थ नै कति भन्यो त, सरी रुमको लेन्थ नै 12 सेन्टिमिटर भन, जबकि त्यो सानो स्केलको लेन्थै कति हुन्छ, 15 हुन्छ। भनेपछि लेन्थ अफ रुम 12 सेन्टिमिटर भन्नु त के कुरा रहेछ, फल्स रहेछ, यो कुरा ट्रु होइन। त्यसै गरी नेक्स्टमा के छ, the length of pen is 10 centimeter भनिरहेछ। अब पेनको लेन्थ 10 सेन्टिमिटर होला त? कुनै एउटा पेन छ तपाईसँग, त्यो पेनको लेन्थ सरी 10 मिटर है, मिटर चाहिँ हो हाम्रो यो पेनको लेन्थ 10 मिटर हुन सक्छ कि सक्दैन होला भन्ने कुरा हो। अब त्यो स्केलको लागि सोच्नुहोस् एकचोटि फेरि, लगभग 15 सेन्टिमिटरको स्केल भनेको लगभग यत्रो यत्रै लेन्थको हुनसक्छ हैन। यहाँसम्म जुन हामीले एउटा स्केल यसरी बनायौँ, यहीँनिर जुन हाम्रो स्केलहरू आउँछ यत्रो यस्तो त हुँदैन है, बाङ्गोटिङ्गो स्केल चाहिँ हुँदैन नि यहाँनिर। ल लगभग यत्रै हुन्छ 15 सेन्टिमिटरको स्केल। अब भन्यो कि पेनको लेन्थ 10 मिटर छ, पेन त यत्रै हुन्छ लगभग हैन, योभन्दा पनि छोटो हुन्छ, यत्रो यत्रो लेन्थसम्म पेन पुग्ला हाम्रो है, लगभग 10-12 सेन्टिमिटरको होला। तर यहाँनिर पेनको लेन्थ 10 मिटर भनिरहेछ। अब 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ। सोच्नुहोस् कि यो 15 सेन्टिमिटरको स्केल छ, 15 सेन्टिमिटर टाइम्स तपाईले यहाँनिर कति गर्नु पर्यो भने 1000 बनाउन लगभग 15 6 इज 90, 60 टाइम्सले मल्टिप्लाई गर्नु पर्यो। त्यत्रो लामो त तपाईँको रुम पनि हुँदैन, त्यत्रो चाहिँ पेनको लम्बाइ छ भनेर भन्यो भने त त्यो त मिस्टेक हुन जान्छ। त्यही भएर length of pen is 10 meter भन्यो भने यो कुरा पनि फल्स हुन जान्छ, लगभग 10 टु 15 सेन्टिमिटर हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो के छ भने a playground is 25 meter wide भनिरहेछ। A playground is 25 meter wide भनिरहेछ। कुनै एउटा प्लेग्राउन्ड छ त्यसको लेन्थ चाहिँ 25 मिटर वाइड छ भनेर भनिरहेछ। अब यो कुरा ट्रु हुन्छ कि हुँदैन? 25 मिटर वाइड भनेको त्यो प्लेग्राउन्डको चौडाइ एउटा लम्बाइ हुन्छ। जस्तै यस्तो भयो भने यो प्लेग्राउन्ड भयो भने हाम्रो जुन यो सबैभन्दा लामो पार्ट हुन्छ त्यसलाई लेन्थ भनेर भनिन्छ र छोटो पार्ट जुन छ त्यसलाई विड्थ भनेर भनिन्छ हैन। लेन्थ र विड्थ भनेर हुन्छ। अब विड्थ 25 मिटर, प्लेग्राउन्डको विड्थ 25 मिटर हुन पाउँछ, अभियसली पाउँछ, ठुलो प्लेग्राउन्ड पनि त हुन पाउँछ नि हैन। हो त्यही भएर यो कुरा चाहिँ के लेख्न सकिन्छ, ट्रु भनेर लेख्न सकिन्छ। नेक्स्टमा के छ हाम्रो, the distance between two villages is 3 kilometer। The distance between two villages is 3 kilometer भनिरहेछ। अब यो कुरा ट्रु हुन्छ कि फल्स हुन्छ त, यो कुरा भनौँ। जस्तै यहाँनिर कुनै पनि दुईटा भिलेजहरूको बिच, तपाईँको मामा घर र तपाईँको घर जस्तै भयो, तिनीहरूको बिचको डिस्टेन्स 3 किलोमिटर हुन पाउँछ, अभियसली पाउँछ। अब 10 किलोमिटर 20 किलोमिटरसम्म हुन्छ भने चाहिँ 3 किलोमिटर पनि हुन पाउँछ। त्यही भएर यो कुरा ट्रु हुन जान्छ। नेक्स्टमा के छ हाम्रो, a book is 24 centimeter long। A book is 24 centimeter long भनेर भनिरहेछ। यो कुरा ट्रु हुन्छ कि फल्स? तपाईसँग भएको स्केल लिनु र तपाईँको जुन म्याथ बुक छ हो त्यो म्याथ बुक स्टडी गर्नु। हो त्यो म्याथ बुक नाप्दाखेरि तपाईँले लेन्थ चाहिँ 15 सेन्टिमिटरभन्दा धेरै पनि भेट्न सक्नुहुन्छ। कुनै कुनै बुक अलि लामो पनि हुन्छ, 24 सेन्टिमिटर पनि हुन पाउँछ। त्यही भएर यो कुरा के हुन जान्छ, ट्रु हुन जान्छ। A book is 25 centimeter long भन्ने कुरा चाहिँ के हुन्छ, ट्रु हुन जान्छ है त। यो कुरा हामीले यहाँनिर बुझ्यौँ है। यसपछि पालो आउँछ अब अर्को टपिक भनेको हाम्रो conversion of units of lengths भनेर छ। Conversion of units of length हो। अब यो कुरा चाहिँ हामीले हेर्नुपर्नेछ। युनिट्स अफ लेन्थ्सको हामीले के त कन्भर्जनको बारेमा हेर्नुपर्नेछ। जस्तै अब लेन्थ्सको युनिटहरू हामीले यहाँनिर जेनरली हेर्ने लेन्थ्सको युनिटहरू भनेको एकदम सिम्पल युनिट्सहरूबारे हामी डिस्क्राइब गर्छौँ। पहिलो कुरा त भनेको हाम्रो युनिट्सहरू एउटा हुन्छ मिलिमिटर है, एउटा के हुन्छ मिलिमिटर भनेर छ। 10 मिलिमिटर, यसलाई चाहिँ सर्ट फर्ममा एमएम पनि लेखिन्छ मिलिमिटरलाई। 10 मिलिमिटर भनेको चाहिँ 1 सेन्टिमिटर हुन्छ है। 10 मिलिमिटर भनेको 1 सेन्टिमिटर हुन्छ। त्यसै गरी 100 सेन्टिमिटर, 100 सेन्टिमिटर्स भनेको चाहिँ कति हुन जान्छ त 1 मिटर पनि हुन्छ। त्यसै गरी 1000 मिटर यम भनेको के हुन जान्छ 1 किलोमिटर हुन जान्छ, केएम भनेर हुन्छ। 1000 मिटर भनेको 1 किलोमिटर हुन जान्छ। अब यिनीहरू बिच हामीले के गर्नुपर्ने छ, कन्भर्जनहरू गर्नुपर्ने छ भने सिम्पल छ कन्भर्जन। जस्तै ठुलो युनिटदेखि सानो युनिटमा लानुपर्ने छ भने मल्टिप्लाई गर्नु पर्यो र सानो युनिटदेखि ठुलो युनिटमा लानुपर्ने छ भने डिभाइड गर्नुपर्ने हुन्छ है त। कुनैको भ्यालु ठुलो छ अथवा युनिट ठुलो छ भने तपाईँले त्यसलाई सानो युनिटमा लानुपर्ने छ भने मल्टिप्लाई गर्ने, र यदि सानो युनिट छ त्यसलाई चाहिँ ठुलो युनिटमा तपाईँले लानुपर्ने छ भने त्यति बेला के गर्ने, त्यसलाई डिभाइड गर्न सकिन्छ। जस्तै तपाईँले यदि सेन्टिमिटरबाट मिलिमिटरमा लानु पर्यो, सेन्टिमिटरबाट मिलिमिटरमा कन्भर्ट गर्नु पर्यो भने त सेन्टिमिटर त मिलिमिटरभन्दा ठुलो युनिट हो, किनभने 10 मिलिमिटर भएपछि मात्रै बल्ल 1 सेन्टिमिटर हुन्छ। त्यति बेला चाहिँ के गर्ने, हामीले डिभाइडेड बाई 10 गर्नु पर्यो सेन्टिमिटरबाट मिलिमिटरमा लान। त्यसै गरी मिलिमिटरबाट सेन्टिमिटरमा लानको लागि अब मिलिमिटर, सरी उल्टो भनेछु मैले यहाँनिर, अब सेन्टिमिटर भनेको मिलिमिटरभन्दा ठुलो युनिट हो, त्यही भएर मल्टिप्लाइड बाई 10 चाहिँ गर्नुपर्छ है सेन्टिमिटरबाट मिलिमिटर लान। अब मिलिमिटरबाट सेन्टिमिटर लानको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ, डिभाइडेड बाई 10 गर्ने, किनभने मिलिमिटर भनेको त सानो युनिट हो सेन्टिमिटरभन्दा होइन, सानोबाट ठुलो लाँदै हुनुहुन्छ तपाईँले, त्यही भएर डिभाइड गर्ने। त्यसै गरी अर्को के छ हाम्रो, यतापट्टि मिटर छ, यतापट्टि सेन्टिमिटर छ। अब तपाईँले सेन्टिमिटरबाट मिटरमा लानु पर्यो। सेन्टिमिटरबाट मिटरमा जानु भनेको त सानो युनिटबाट ठुलो युनिटमा गइरहेको छौँ, किनभने हाम्रो 1 मिटर जब 100 सेन्टिमिटर हुन्छ तब मात्रै 1 मिटर हुन्छ है। त्यही भएर सेन्टिमिटरलाई मिटरमा लाँदाखेरि हामीले डिभाइडेड बाई 100 गर्ने। त्यसै गरी मिटरलाई सेन्टिमिटरमा लाँदाखेरि मल्टिप्लाइड बाई 100 गर्न सकिन्छ यसरी है त। नेक्स्ट के हुनसक्छ हाम्रो, मिटर र किलोमिटर भनेर छ। अब मिटरलाई किलोमिटरमा लानु पर्यो अनि किलोमिटरलाई मिटरमा लाँदा के के काम गर्न सकिन्छ त? मिटर भनेको किलोमिटरभन्दा सानो युनिट हो, भनेपछि सानोबाट ठुलो लाँदाखेरि हामीले डिभाइड गर्नु पर्यो। त्यसै गरी किलोमिटरबाट मिटरमा लाँदाखेरि ठुलोबाट सानो लगिरहेको छ, मल्टिप्लाई गर्ने। अब हामीलाई के थाहा छ, 1000 मिटरले 1 किलोमिटर बनाउँछ नि, भनेपछि मिटरबाट किलोमिटर लाँदा हजारले डिभाइड गर्ने र किलोमिटरबाट मिटर लाँदा हजारले मल्टिप्लाई गर्नु पर्यो। यसरी हामीले लेन्सहरू चाहिँ के गर्न सक्छौँ त, यहाँनिर हामीले जे होस् यसलाई मेजर गर्न सक्छौँ अथवा कन्भर्जन गर्न सक्छौँ। अब यसको लागि हामीसँग केही क्वेसन्सहरू छ। क्वेसन के छ भने follow the process and complete भनेर छ। Follow the process and complete भनेर छ। यहाँनिर यो प्रोसेसहरू फलो गर्ने, त्यसपछि युनिट कन्भर्जनको काम गर्ने। जस्तै पहिलो के छ भने 1 सेन्टिमिटर इक्वल्स टु 10 मिलिमिटर हो, हामीलाई थाहा छ, सिम्पल कुरा हो, यो युनिट कन्भर्जन हो। अब तपाईँहरूलाई क्वेसन आउला कसरी युनिट कन्भर्जन, 1 सेन्टिमिटरलाई किन 10 एमएम मानेको भनेर। यो किन मानेको भन्दा यसरी काम गर्न सजिलो हुन्छ। 10सँग काम गर्दा होइन, 10ले डिभाइड गर्दा मल्टिप्लाई गर्दाखेरि जे होस् यसरी कन्भर्जन गर्न सजिलो हुन्छ। त्यो भएर 10 20, 10, 100, 1000 हो, त्यसरी चाहिँ युनिट्सहरू लिने काम गरिन्छ है। यसमा केही नयाँ कुरा छैन, जस्ट के गर्न खोज्या भन्दा तपाईँको क्यालकुलेसनलाई सजिलो बनाउन मात्रै खोज्या हो है त। 1 centimeter equals to 10 millimeter हुन्छ। जस्तै अर्को के हुनसक्छ? 2 meter। 2 meter equals to के लेख्न सकिन्छ? सुरुमा सेन्टिमिटरमा कन्भर्ट गर्न सकिन्छ होला यसलाई। जस्तै 2 मिटर भनेको 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ है। 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ। सुरुमा सेन्टिमिटरमा कनेक्ट गरौँ। 2 टाइम्स 100 सेन्टिमिटर भयो। यो भनेको कति लेख्न सकिन्छ? 200 सेन्टिमिटर भयो। अब यो सेन्टिमिटरमा कन्भर्ट भयो। यो सेन्टिमिटरलाई हामीले केमा कन्भर्ट गरौँ? अब मिलिमिटरमा कन्भर्ट गरौँ। हामीलाई के थाहा छ? 1 सेन्टिमिटर भनेको 10 मिलिमिटर हो। तपाईँले यसरी लेख्न सक्नुहुन्छ, 200 इन्टु 1 सेन्टिमिटर लेख्नुभयो भने अब कन्भर्जन गर्न सजिलो होला। अब 1 सेन्टिमिटरलाई केमा कन्भर्ट गर्न सक्नुभयो तपाईँले? 10 मिलिमिटरमा कन्भर्ट गर्न सक्नुभयो। अब यो 200 त जस्ताको त्यस्तै तल झर्ने भयो नि, यो 200 त जस्ताको त्यस्तै तल झर्छ। यहाँनिर 200 आयो। 200 टाइम्स 10 छ भने यो भनेको 2000 मिलिमिटर हुन जान्छ। फाइनली के लेख्न सक्यो? 2 मिटर भनेको चाहिँ 2000 मिलिमिटर हुँदो रहेछ भनेर भन्न सकिन्छ है। मैले सबै कन्भर्जनै गरेर देखाइदिएको है त। ल, त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने 4 सेन्टिमिटर भनेर छ। 4 सेन्टिमिटरलाई अब सुरुमा मिलिमिटरमा कन्भर्ट गरौँ नि त एकचोटि है। हाम्रो प्रोसेस के थियो? फोरलाई, यो फोरलाई जस्ताको त्यस्तै लेख्ने होइन। मैले यहाँनिर फोरलाई जस्ताको त्यस्तै लेखेँ, त्यसपछि मैले मल्टिप्लाई गरेँ र यो जुन 1 सेन्टिमिटर छ नि, यो सेन्टिमिटरलाई मैले के लेखेँ यहाँनिर? 1 सेन्टिमिटर लेखेँ। 4 टाइम्स 1 सेन्टिमिटर भयो। यति त लेख्न पाउँछु मैले। अब हामीलाई के थाहा छ? 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ है। 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ। त्यसैले 4 यो जस्ताको त्यस्तै तल झर्छ र यो 1 जुन छ नि, यो 1 चाहिँ के कन्भर्ट भएर आउँछ? 10 एमएममा कन्भर्ट भएर आउँछ। फाइनली के लेख्न सक्यौँ? 4 टाइम्स 10 एमएम भनेर लेख्न सक्छौँ नि हामीले है। 4 टाइम्स 10 एमएम, यो भनेको कति आउँछ? 40 मिलिमिटर भनेर आउँछ। फाइनल्ली हामीले एन्सर के पायौँ त? 40 मिलिमिटर। 4 सेन्टिमिटर भनेको चाहिँ 40 मिलिमिटर हुँदो रहेछ होइन। सिम्पल कुरा। यहाँनिर हामीले ठुलोबाट सानो युनिट्समा के गर्यौँ त? कन्भर्ट गऱ्यौँ। ल, अब यसपछि हामीले कन्भर्जन हेरौँ। जस्तै हामीले यहाँनिर के गर्यौँ भने ठुलो युनिट्सबाट सानो युनिट्समा लाँदा हामीले मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा त हेऱ्यौँ। नेक्स्ट क्वेसनमा हामीले के हेऱ्यौँ भने सपोज हामीलाई के थाहा छ? 10 मिलिमिटर भनेको 1 सेन्टिमिटर हो भन्ने कुरा थाहा छ है। अब 1 मिलिमिटर भनेको चाहिँ के हुन्छ त भन्ने कुरा आउँछ। अब युनिटरी मेथड त तपाईँले पढ्नु नै भएको छ है। 10 रुपियाँमा 10वटा चक्लेट आउँछ भने 1 रुपियाँमा कतिवटा चक्लेट आउँछ त? 10 रुपियाँमा 10वटा चक्लेट आउँछ भने 1 रुपियाँमा त 10लाई यो 10ले डिभाइड गर्थ्यौँ हामीले होइन। यो भनेको 1 भयो है। तपाईँले यसो सोच्नुहोस् न, 10 रुपियाँमा 10वटा चक्लेट आउँछ भने प्रत्येकलाई एउटालाई 1 रुपियाँ, अर्कोलाई 1 रुपियाँ, अर्कोलाई 1 रुपियाँ भन्दै 10वटालाई 10 रुपियाँ भएको हो है। एउटालाई 1 रुपियाँ पर्दो रहेछ। यहाँ पनि त्यही हो। 10 मिलिमिटरमा 1 सेन्टिमिटर हुन्छ भने 1 मिलिमिटर भेट्नको लागि 1/10 गर्नु पऱ्यो, 1/10 सेन्टिमिटर। यो भनेको के हुन्छ? हामीले यसलाई डेसिमल फर्ममा लेखौँ। 1/10 भनेपछि हामीले यहाँनिर न्युमेरेटरमा सानो भ्यालु छ, डिनोमिनेटरमा ठुलो भ्यालु छ, 10ले डिभाइड भइरहेको छ, 0.1 सेन्टिमिटर भनेर यसरी लेख्न सक्छौँ। 1 मिलिमिटर भनेको 0.1 सेन्टिमिटर हुने भयो है त। त्यसै गरी सपोज यहाँनिर 3 मिलिमिटर छ अरे, 3 मिलिमिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्नु पर्यो। अर्को म रमाइलो तरिकाले देखाउँछु। 3 टाइम्स 1 मिलिमिटर लेख्न पाइन्छ कि पाइँदैन? मजाले पाइन्छ। अब हामीलाई के थाहा छ त? 1 मिलिमिटरमा कति हुँदो रहेछ? 0.1 सेन्टिमिटर हुँदो रहेछ नि होइन। हो, यो डेसिमलको कन्सेप्ट चाहिँ तपाईँ ठ्याक्कै क्लियर हुनु पऱ्यो, के हुन्छ कसरी हुन्छ भन्ने कुरामा ठ्याक्कै क्लियर हुनु पऱ्यो। हाम्रो पुरानो भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर के हुन्छ डेसिमलमा, पर्सेन्टेजको भिडियोजहरू हेर्न सक्नुहुन्छ, त्यहाँनिर डेसिमलमा के हुन्छ भनेर क्लियरली भनेको छ। तपाईँले म्याथमेटिक्स स्टडी गर्दाखेरि हरेक स्टेपमा जबसम्म क्लियर हुनु हुँदैन तबसम्म तपाईँ आफै अगाडि नबढ्नु होला है त। किनभने के हुन्छ भने त्यो थपिँदै थपिँदै जान्छ कि हरेक स्टेप जब तपाईँले बुझ्नु हुँदैन, त्यो नबुझेको कुरा थपिँदै थपिँदै जान्छ र पछि तपाईँलाई त्यही कुराले गाह्रो बनाउन सक्छ। त्यही भएर हरेक स्टेप क्लियर हुँदै जाने, जुन ठाउँमा बुझिँदैन त्यो ठाउँमा चाहिँ तपाईँहरूले क्वेसन रेज गरिहाल्ने, मैले यो टाइममा यो कुरा बुझिनँ भनेर तपाईँले क्वेसन रेज गर्ने है त। ल, फेरि यहीँनिर हामी back to the question. 3 times 1 mm छ, यहाँनिर 3 लेख्ने। अब यो 1 mm भनेको कति थाहा छ हामीलाई? 0.1 सेन्टिमिटर हुन्छ भन्ने थाहा छ। अब 3 टाइम्स 0.1 गऱ्यो भने 0.3 सेन्टिमिटर भनेर आउँछ। त्यही भएर 3 मिलिमिटर भनेको चाहिँ 0.3 सेन्टिमिटर हुँदो रहेछ, होइन? यसरी हामीले यो काम यहाँनिर गर्न सकिन्छ। ल, त्यसै गरी अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर के लेखा छ त भन्दा, नेक्स्ट क्वेसन भनेको 1 meter is equals to 100 centimeter लेखा छ, होइन? 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भनेपछि मिटर भनेको के हो? ठुलो युनिट हो, जसलाई हामी सेन्टिमिटरमा कन्भर्ट गरिरहेछौँ, होइन? मिटर त ठुलो युनिट हो सेन्टिमिटर भन्दा, किनभने 1 मिटर बनाउनको लागि 100वटा सेन्टिमिटर जोड्नु पर्दो रहेछ, होइन? 100 सेन्टिमिटर जोड्नु पर्दो रहेछ। त्यही भएर मिटर भनेको ठुलो युनिट हो। ठुलोबाट सानोमा जाँदाखेरि हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है त। अब क्वेसन दिएको छ हामीले, पहिलो क्वेसन 2 मिटर भनेर दिएको छ। हाम्रो ओरिजिनल कन्सेप्ट लाउँ, 2 टाइम्स 1 मिटर यसरी लेख्न मिल्छ? मिल्छ। अब यहाँनिर हामीले के गर्न सक्यौँ? टूलाई जसोको त्यस्तै ठ्याक्क तल झार्ने है, र यो टू यहाँनिर मैले लेखेँ, मल्टिप्लाई पनि लेखौँ। अब जुन यो 1 मिटर छ नि, 1 मिटरलाई हामीले सेन्टिमिटरमा कन्भर्ट गरौँ। 1 मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्दा कति हुँदो रहेछ? 100 सेन्टिमिटर हुँदो रहेछ, होइन? अब 2 टाइम्स 100 भनेको त 200 हो र 200 सेन्टिमिटर आउँदो रहेछ। 2 मिटर भनेको कति हुँदो रहेछ? 200 सेन्टिमिटर हुँदो रहेछ है। यसरी निकाल्न सकिन्छ। त्यसै गरी 5 मिटर है, एकदम छिटो गरौँ अब चाहिँ। 5 मिटर भनेको के लेख्न सकिन्छ? 5 टाइम्स 1 मिटर लेख्न सकिन्छ। अब 5 टाइम्स 1 मिटरमा कति हुन्छ? 100 सेन्टिमिटर हुन्छ, होइन? 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, अगाडि नै लेख्यौँ हामीले। 5 टाइम्स 100 भनेको के हुन्छ? 500 सेन्टिमिटर हुन्छ है। कति सिम्पल क्वेसन्सहरू छ। अब अर्को क्वेसन हेरौँ यहाँनिर। नेक्स्ट क्वेसनमा के छ? 100 centimeter equals to 1 meter पनि लेख्न सकिन्छ, होइन? अगाडिकै कुरालाई जस्ट अब माइनस उल्टो फर्ममा लेखियो। यहाँनिर सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गरिरहेछौँ हामीले, सानो युनिटबाट ठुलो युनिटमा गइरहेको छौँ है। सानो युनिटबाट ठुलो युनिटमा जाँदा के गर्नुपर्ने हुन्छ? हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ। यहाँनिर के लेख्न सकिन्छ? 1 सेन्टिमिटर भनेको 1 बाई 100 मिटर हुन जान्छ। यो भनेको 0.01 मिटर हुन जान्छ। 1 सेन्टिमिटर भनेको 0.01 मिटर हुन जान्छ। यहाँनिर अब 6 सेन्टिमिटर भनेको के हुन्छ? सुरुमा मैले लेखेँ 6 टाइम्स 1 सेन्टिमिटर भनेर है, सिम्पल। अब 1 सेन्टिमिटर भनेको 0.01 मिटर हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर 6 टाइम्स 0.01 मिटर लेख्न सकियो। यो भनेको 0.06 मिटर भनेर लेख्न सकिन्छ है। त्यही भएर यो कन्सेप्टमा के बुझ्न जरुरी छ भने हामीले युनिटलाई कन्भर्ट गर्ने हो। हामीले 6 सेन्टिमिटरलाई 0.06 मिटर बनाएको होइन। यो 6 त त्यहाँनिर जस्ट मल्टिप्लाई हुन आएको हो है। त्यो कुरा चाहिँ बुझ्नु होला। 6 र सेन्टिमिटरलाई यसो अलिकति छुट्टै हुन त यो कुराले लेन्थै बुझाइरहेछ, तर के बुझ्नु भने 6 सेन्टिमिटर भनेको 1 सेन्टिमिटर चाहिँ हामीले 6 पटक जोड्यौँ भने 6 सेन्टिमिटर भएको हो क्या। हो, त्यसरी बुझ्न अलिकति प्रयास गर्नु होला। र युनिटलाई ठ्याक्कै यसरी वान वानको पारामा छुट्याएर गर्नु भने तपाईँको कहिले पनि एन्सर बिग्रिँदैन। तपाईँले यो स्टेप फलो गरेर जानुभयो भने एन्सर रङ हुने चान्सै छैन कहिले पनि है। त्यसैले यो तरिका गर्नु होला। तपाईँलाई पनि त एउटा क्वेसन गर्ने इच्छा होला है। ल, म एउटा क्वेसन दिन्छु। 1 किलोमिटर भनेको कति छ? 1000 मिटर भनेर छ। र अब 2 किलोमिटर, 2 किलोमिटर भनेको के लेख्न सक्नुहुन्छ? 2 times 1000 meter equals to अब कति मिटर हुन्छ होला? सुरुमा यो एउटा एन्सर लेख्नु। त्यसै गरी 6 किलोमिटरलाई के गर्नु तपाईँले? मिटरमा चेन्ज गर्नु। यो एउटा क्वेसन भयो। त्यसै गरी 1000 मिटर भनेको 1 किलोमिटर हुन्छ है। 1000 मिटर भनेको 1 किलोमिटर हुन्छ। अब 1 मिटर भनेको के हुन्छ? 1 बाई 1000 किलोमिटर हुन्छ।
यो भनेको 0.001 किलोमिटर हुन जान्छ है। अब 5 मिटर भनेको कति किलोमिटर हुन्छ, यो एउटा निकाल्नु होला। त्यसै गरी 15 मिटर भनेको कति किलोमिटर हुन्छ, त्यो अर्को कुरा पनि निकाल्न सक्नुहुन्छ है। यो दुईटा कुरा चाहिँ निकाल्नु होला है त। यति भइसकेपछि अब हामीले कन्भर्जनको कुराहरू हेर्छौँ यहाँनिर है। कन्भर्जनको कुराहरू हेर्छौँ। जस्तै कुनै बेला के हुन्छ भने तपाईँले कुनै कुरा नाप्नुभयो, जस्तै आफ्नो हाइट नाप्नुभयो, तपाईँको हाइट नाप्दाखेरि के भन्छ त 5 फिट 9 इन्च भनेर भन्ला हैन। त्यहाँनिर एक्स्ट्रा कुरा आयो कि 9 इन्च भनेर थपिन गयो नि त्यहाँनिर। हो, त्यति बेला अब सबै कुरालाई हामीले इन्चमै कन्भर्ट गर्नुपर्ने छ भने कसरी गर्न सकिन्छ होला? अब तपाईँलाई इन्च भनेको के हुनसक्छ, 1 इन्चमा चाहिँ 2.54 सेन्टिमिटर हुन्छ है त। 1 इन्चमा 2.54 सेन्टिमिटर हुन्छ। यो पनि एउटा लेन्थ मेजर गर्ने युनिटै हो, त्यस्तो नयाँ कुरा खतरा कुरा केही होइन। लेन्थ कसरी मेजर गर्न सकिन्छ भन्ने एउटा सिम्पल युनिट हो। सबै ठाउँमा प्रचलित नहुन सक्छ हैन। अब जस्तो तपाईँले हार्डवेयर पसलमा जानुभयो भने काँटीको कुराहरू सोध्नु भने कति इन्चको काँटी चाहियो भनेर हार्डवेयर पसलमा सोध्छ है। हो, त्यस्तो कुराहरू चाहिँ जे होस् हुन्छ। तारहरूको किन्न गयो भने कति मिटरको चाहियो भनेर सोध्छ जेनरली हैन। किनभने इन्च भनेपछि अलिकति सानो कुराहरूलाई मेजरमेन्ट गर्नको लागि युज गरिन्छ। मिटर भनेपछि त अब तार त लामो लामो चाहिन सक्छ। घरमा अब तिहार आउन लाग्यो, तिहारको बेला तपाईँले टक्क वरिपरि के त त्यो बत्ती के भन्छ त्यसलाई, लाइटहरू भन्छ नि हैन, पिलिक पिलिक बल्ने बत्तीहरू हो त झुन्डाउँदाखेरि त तारहरू लामो तार चाहिन्छ, वरिपरि घर वरिपरि लाउनु पर्यो। हो, मिटरहरूको लेन्थ युज भइरहेको हुन्छ। त्यही कन्भर्जन सम्बन्धी हामी के क्वेसन्सहरू हेर्न गइरहेछौँ। जस्तै पहिलो के छ भने convert 5 centimeter 8 millimeter into millimeter भनिरहेछ। यसले के भने क्वेसनले यहाँनिर 5 सेन्टिमिटर 8 मिलिमिटर छ, यो सबैलाई चाहिँ मिलिमिटरमा कन्भर्ट गर न त भनेर भनिरहेछ। यसमा हामीले के गर्न सक्छौँ, 5 सेन्टिमिटर 8 मिलिमिटर यो एउटै कुराको लेन्थ हो भनेर बुझ्नु होला है। 5 सेन्टिमिटर 8 मिलिमिटर भनेको एउटै कुराको लेन्थ हो। अब यहाँनिर सेन्टिमिटर मात्रै यस्तो कुरा हो जुन मिलिमिटरमा छैन, यो त पहिलेदेखि नै मिलिमिटरमा छ, यसमा कन्भर्ट गर्नु परेन। यहाँनिर के लेख्न सकियो, 5 टाइम्स 1 सेन्टिमिटर लेखेँ मैले, प्लस 8 मिलिमिटर लेखेँ। अब 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ, 10 मिलिमिटर हुन्छ, यहाँनिर 8 मिलिमिटर हुने भयो। यो भनेको कति हुन्छ, 50 मिलिमिटर हुन्छ, प्लस 8 मिलिमिटर हुन्छ। कति आउँछ त यो 58 मिलिमिटर भनेर आउँछ हैन। माथि जुन कुराहरू गरियो त्यही कुराहरूलाई नै युज गर्दै हामीले गर्ने कामहरू हो है। माथि जे जे कुराहरू हामीले युज गऱ्यौँ नि त्यही कुराहरूलाई नै जे होस् कसरी युटिलाइज गर्न सकिन्छ भन्ने कुराहरू नै हामी यहाँनिर हेर्दै जाने हो है त। त्यसै गरी अर्को के सोध्न सक्छ भन्दा जस्तै convert 8 meter 45 centimeter into meter भनेर छ। अब 8 मिटर 45 सेन्टिमिटरलाई हामीले मिटरमा लानुपर्ने छ। यसको लागि सिम्पल कुरा छ। सुरुमा हामीले यहाँनिर 8 मिटर 45 सेन्टिमिटर भनेर लेख्यौँ। सुरुमा अब यो 8 मिटर त मिटरमै छ, यसलाई केही चेन्ज गर्नु परेन। यो 45लाई हामी के लेख्छौँ, 45 टाइम्स 1 सेन्टिमिटर भनेर लेख्छौँ। अब 8 मिटर जस्ताको त्यस्तै आयो। अब यो 1 सेन्टिमिटर जुन छ, यो 1 सेन्टिमिटर भनेको त के हो, 1 centimeter equals to 0.01 meter हुन जान्छ नि, किनभने 100 सेन्टिमिटरको 1 मिटर हुन्छ हैन। यसरी लेख्न सकियो। 1 सेन्टिमिटरलाई कन्भर्ट गर्नु पर्यो। 1 सेन्टिमिटरलाई कन्भर्ट गर्दा यहाँनिर के आउँछ त हाम्रो 45 टाइम्स 0.01 मिटर भनेर आउँछ है। यति भ्यालु चाहिँ यहाँनिर हाम्रो 0.01 मिटर भनेर आयो। अब यो भनेको कति हुन्छ, 8 मिटर प्लस 0.45 मिटर भनेर आउँछ है। 8 meter plus 0.45 meter, यो भनेको 8.45 मिटर चाहिँ हाम्रो एन्सर आउन गयो। 8 मिटर 45 सेन्टिमिटर भनेको के हुँदो रहेछ, 8.45 मिटर आउँछ। यसरी हाम्रो काम गर्न सकिन्छ। ल, यस्तै खालको केही क्वेसन्सहरू छ, सिम्पल क्वेसन्सहरू छ, त्यस्तो केही पनि गाह्रो क्वेसन्सहरू हुँदैन। जस्तै तपाईँले मेन्टल कामै गर्न सक्नुहुन्छ क्या, दिमागमै काम गर्न सक्नुहुन्छ, किनभने डिभाइड बाई 100 हुँदा अथवा मल्टिप्लाई बाई 100 हुँदा के हो, जिरो कि त अगाडि थपिने हो कि पछाडि थपिने हो, होइन? त्यही कुराहरूलाई नै हामीले हेर्दै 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 त जाने हो, अगाडि थपिन्छ कि पछाडि थपिन्छ, त्यही कुराहरूलाई नै हामीले यसो ट्याली गर्दै हेर्नुपर्ने हुन्छ, होइन? जस्तै अब पहिलो क्वेसन के सोधेको छ हामीलाई, 3 सेन्टिमिटरलाई इन्टु मिलिमिटर लानु पर्यो। 3 सेन्टिमिटरलाई मिलिमिटरमा लाँदा के हुन्छ, 3 टाइम्स 1 सेन्टिमिटर भयो। अब 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ, 10 हुन्छ, 10 mm लेख्नु पर्यो, होइन? 1 सेन्टिमिटर भनेको त 10 मिलिमिटर हो। यो एन्सर कति आउँछ, 30 मिलिमिटर आउँछ। 3 सेन्टिमिटरमा 30 mm हुन्छ। नेक्स्टमा के छ, 6 सेन्टिमिटर 5 मिलिमिटर इन्टु मिलिमिटरमा कन्भर्ट गर्नुपर्नेछ। अब यो कन्भर्ट गर्दा यहाँनिर कति भ्यालु आउला त, मिलिमिटरमा लानुपर्नेछ। 6 times 1 centimeter plus 5 millimeter लेख्नु पर्यो, किनभने यो पहिलेदेखि नै मिलिमिटरमा छ। अब 1 सेन्टिमिटरलाई मिलिमिटरमा लाँदा के हुन्छ, 10 mm हुन्छ। 10 mm प्लस 5 mm हुन जान्छ। यो भनेको 60 mm प्लस 5 mm हुन जान्छ। कति आउँछ त, 65 मिलिमिटर हुन जान्छ। ठिक छ, यो कति आयो त, 65 मिलिमिटर आउन गयो। त्यसपछि अर्को नेक्स्ट क्वेसन यहाँनिर हेरौँ। 4 मिलिमिटर छ, 4 मिलिमिटर इन्टु सेन्टिमिटर है, 4 मिलिमिटरलाई सेन्टिमिटरमा लानुपर्नेछ। सिम्पल छ, सिम्पल कन्सेप्टै युज भयो। यहाँनिर 4 टाइम्स 1 mm लेख्ने। अब 1 mm 10 एमएममा 1 सेन्टिमिटर हुन्छ भने 1 एमएममा कति हुन्छ, 1 एमएममा 0.1 सेन्टिमिटर हुन्छ। कन्भर्ट गर्दा 0.1 सेन्टिमिटर भनेको 0.4 सेन्टिमिटर हुन जान्छ। 4 एमएममा 0.4 सेन्टिमिटर हुन जान्छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ हाम्रो, 5 सेन्टिमिटर 6 मिलिमिटर हुन्छ इन्टु सेन्टिमिटर भनेर छ। 5 सेन्टिमिटर 6 mm भनेर छ। यहाँनिर के हुन्छ अब, 5 सेन्टिमिटर प्लस 6 mm भनेको के छ त, 6 इन्टु 1 मिलिमिटर भनेर लेख्न सकिन्छ। यो भनेको 5 centimeter plus 6 into 0.1 centimeter, 5 centimeter plus 0.6 centimeter equals to 5.6 centimeter हुन जान्छ, होइन? सिम्पल क्वेसन्सहरू छ, त्यस्तो केही अप्ठ्यारो नै हुँदैन यहाँनिर, होइन? जस्ट क्वेसन बुझ्ने, कुन युनिट हो त्यो कुरा बुझ्ने, ठुलो युनिटबाट सानो लानु पर्यो भने मल्टिप्लाई गर्ने र सानो युनिटबाट ठुलोतिर लानु पर्यो भने डिभाइड गर्ने र डिभाइड कतिले गर्ने अथवा मल्टिप्लाई कतिले गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यति नै हो। त्यति भइसकेपछि प्रब्लम सजिलैसँग सल्भ भइहाल्छ। जस्तै अर्को क्वेसन के छ भने 5 किलोमिटर अनि 765 मिटरलाई हामीले केमा कन्भर्ट गर्नुपर्ने छ, इन्टु किलोमिटरमा कन्भर्ट गर्नुपर्ने छ, होइन? अब यहाँनिर हामीले के गर्न सक्छौँ, किलोमिटरमा लानुपर्ने छ। यहाँनिर 5 किलोमिटर भयो plus 765 times 1 meter भनेर छ। अब यहाँ 5 kilometer plus 765 times 0.001 kilometer हुन्छ 1 मिटर भनेको, किनभने 1 मिटरमा कति छ, सरी, हाम्रो यहाँनिर 1000 मिटरमा 1 किलोमिटर हुन जान्छ है। यो भनेको अब 5 kilometer plus 0.765 kilometer हुन्छ। कति आयो त, 5.765 किलोमिटर भनेर आउँछ है। सिम्पल, एकदम सिम्पली गर्न सकिन्छ यो कुराहरू है। तपाईँहरूलाई एक दुईवटा क्वेसन म दिन्छु, त्यो ट्राई गर्नु होला यहीसँग रिलेटेड। जस्तै के छ भन्दा 6 मिटर 32 सेन्टिमिटर छ, जसलाई चाहिँ हामीले मिटरमा लानुपर्ने, इन्टु मिटर है। त्यसै गरी नेक्स्टमा के छ, 28 सेन्टिमिटर छ, यसलाई पनि इन्टु मिटरमा लानुहोस् है त। त्यसै गरी नेक्स्टमा के छ, नेक्स्टमा हाम्रो 7 किलोमिटर 670 मिटरलाई केमा लानुहोस्, इन्टु मिटरमा लानुहोस् है त। त्यसै गरी 6 किलोमिटर, 700 के लेख्न सकिन्छ मिटरलाई फेरि यसलाई पनि तपाईँले किलोमिटरमा लानुहोस् है त। यो चारवटा क्वेसन गर्नुभयो भने जे होस् यहाँसम्म तपाईँहरूले सजिलैसँग बुझ्नु भएको छ र काहीँ प्रब्लम भयो भने तपाईँहरूले ठ्याक्कै सोध्न सकिहाल्नुहुन्छ है, सिम्पल कुरा। ल, यसपछि हाम्रो पालो आउँछ एडिसन एन्ड सब्ट्र्याक्सन अफ लेन्थ्सको कुराहरू आउँछ। Addition and subtraction of lengths भनेर छ। हामीले लेन्थ्सको चाहिँ के गर्नुपर्नेछ? एडिसन र सब्ट्र्याक्सन गर्नुपर्नेछ। सिम्पल एकदमै, केही पनि छैन यसमा है त। सब्ट्र्याक्सन गर्ने। अनि कहिलेकाहीँ के सोध्न सक्छ भने addition and subtraction of lengths भयो, क्वेसनमै लेख्दा ठिक होला है। ल, क्वेसनै हेरौँ न त। Add and regroup their units भनेर छ। अब के भनिरहेछ क्वेसनले त्यो बुझौँ। सुरुमा एड गर एन्ड रिग्रुप their units, त्यसपछि बाँकी रह्यो इन्टु, हेर्ने मैले यसलाई हाइलाइट गराएको छु यहाँनिर, इन्टु हायर युनिट्स भनेर छ। क्वेसनले के भन्यो भने सुरुमा एड गर्नुहोस्, त्यहाँ भएको जे जे क्वान्टिटीहरू दिएको छ त्यसलाई एड गर्नुहोस्, त्यसपछि तिनीहरूलाई हायर युनिटमा लानुहोस् भनेर भनिरहेछ है। हायर युनिटमा भनेको त्यसको माथिल्लो युनिट केही पुग्न सकिन्छ भने त्यसलाई त्यसको माथिल्लो युनिटमा लानु भनेर काम गर्नु भनिरहेछ। जस्तै एउटा क्वेसन हेरौँ। हाम्रो पहिलो क्वेसन भनेको यहाँनिर के छ भने 4 mm plus 9 mm भनेर छ। अब यो दुइटाको युनिट मिलिरहेछ, एमएम एमएममा छ। यो दुइटालाई जोड्दा कति हुन्छ? 13 मिलिमिटर हुन्छ। अब 13 मिलिमिटरलाई मैले हायर युनिटमा लानु पऱ्यो भने मिलिमिटरलाई सेन्टिमिटरमा लान सकिन्छ, किलोमिटरमा पनि लान सकिन्छ, तर ठ्याक्कै यसको माथिको युनिटमा लाने प्रयास गर्ने। अब 10 एमएम भनेको 1 सेन्टिमिटर हो। मैले यहाँनिर 10 एमएम लेखेँ ठ्याक्क। अब बाँकी रह्यो कति? 3 एमएम बाँकी रह्यो। योसँग त केही कामै गर्न सकिएन। 10 एमएम भनेको के हुन्छ? 1 सेन्टिमिटर हुन्छ। 1 सेन्टिमिटर प्लस 3 एमएम, यो भनेको कति भयो? 1 सेन्टिमिटर 3 मिलिमिटर भयो, ठिक छ। हो, 4 मिलिमिटर प्लस 9 मिलिमिटर जोड्दाखेरि 1 सेन्टिमिटर 3 मिलिमिटर चाहिँ हाम्रो भ्यालु आउँदो रहेछ। त्यसै गरी दोस्रो क्वेसन के छ हाम्रो? 60 centimeter plus 50 centimeter भनेर छ। अब यो दुइटालाई जोडौँ। 60 र 50 जोड्दाखेरि कति आउँछ? 110 सेन्टिमिटर भनेर आउँछ। अब सेन्टिमिटरभन्दा ठ्याक्कै माथिको युनिट के छ हामीसँग? मिटर छ। हामीलाई के थाहा छ? 100 सेन्टिमिटरले 1 मिटर बनाउँछ। बाँकी रह्यो 10 सेन्टिमिटर। अब यसलाई ठुलो युनिटमा चेन्ज गरेर फाइदाकारी देखिएन, त्यही भएर 100 सेन्टिमिटर भनेको के लेख्न सकिन्छ? 1 मिटर लेखियो, प्लस 10 सेन्टिमिटर लेखियो। यसलाई हामीले के लेख्न सकिन्छ? 1 मिटर 10 सेन्टिमिटर भनेर लेख्न सकिन्छ है। 60 centimeter plus 50 centimeter भनेको 1 मिटर 10 सेन्टिमिटर हो। कति सजिलो कुरा, होइन? अब अर्को क्वेसन तपाईँहरूको लागि प्र्याक्टिस। 500 meter plus 700 meter छ। यसलाई के गर्ने? सुरुमा 500 मिटर र 700 मिटर जोड्ने। मिटरभन्दा ठ्याक्कै ठुलो युनिट के छ? किलोमिटर छ। र हामीलाई के पनि थाहा छ? 1 किलोमिटरमा 1000 मिटर हुन्छ भन्ने पनि थाहा छ। हो, यही कन्सेप्टलाई के लिने त? यही कन्सेप्टलाई फलो गर्ने र काम गर्ने है त। यही कन्सेप्टलाई लिने र काम गर्ने। सजिलैसँग तपाईँहरूले एन्सर निकाल्न सकिहाल्नुहुन्छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन है। यो गरियो। अब जहिले पनि एडिसन मात्रै हुन्छ त हुँदैन, कहिलेकाहीँ त सब्ट्र्याक्सन पनि गर्नु पऱ्यो, होइन? Express the higher unit into lower units, higher units into lower units, then subtract भनिरहेछ। अब क्वेसनले के भन्यो भने जहाँ जहाँ हायर युनिट्सहरू छन्, सुरुमा जहाँ जहाँ हायर युनिट्सहरू छन् त्यो हायर युनिट्सहरूलाई के गर्ने त? लोवर युनिट्समा कन्भर्ट गर्ने, ठिक छ। हायर युनिट्सलाई लोवर युनिट्समा कन्भर्ट गर्ने, त्यसपछि के गर्ने त? हामीले त्यो माथि सब्ट्र्याक्सन गर्ने भनेर भनिरहेछ, होइन? एकदमै सिम्पल क्वेसन छ। हायरलाई लोवरमा राख्ने, सब्ट्र्याक्सन गर्ने, होइन? कति सिम्पल क्वेसन। ल, पहिलो क्वेसन हेरिहालौँ न त यसको। 1 centimeter minus 4 millimeter भनेर छ। अब यहाँनिर हायर युनिट्स कुन छ?
मिलिमिटरभन्दा त सेन्टिमिटर हायर युनिट छ, सेन्टिमिटरलाई मिलिमिटरमा लानु पर्यो। जहिले पनि के बुझ्नु भने सब्ट्र्याक्सन गर्दा एडिसन गर्दाखेरि चाहिँ एउटै युनिट्स बिच मात्रै हुन्छ है त। एउटै युनिट्स बिच मात्रै के हुन्छ? एडिसन हुन्छ अनि सब्ट्र्याक्सन हुन्छ। अब मल्टिप्लिकेसन र डिभिजन बेग्ला बेग्लै युनिट्सहरूमा पनि हुनसक्छ, तर एडिसन र सब्ट्र्याक्सन चाहिँ सेम युनिट्स हुनुपर्छ, नभए एडिसन सब्ट्र्याक्सन हुन सक्दैन है त। काग कागसँगै बस्छ, बगुलो बगुलोसँगै बस्छ, तपाईँले एकअर्कालाई जोड्न खोज्नु भने मिल्न सक्दैन तिनीहरू है त, झगडा पर्छ। यहाँ पनि यिनीहरू बिच झगडा पर्छ, यिनीहरू एकअर्कासँग रिसाएर एउटा यता फर्किन्छ, अर्को उता फर्किन्छ, एड र सब्ट्र्याक्ट हुन त नामै लिँदैन है त। अब 1 सेन्टिमिटर माइनस 4 मिलिमिटर गरौँ। सुरुमा सेन्टिमिटर र मिलिमिटरमा। अब तपाईँले सोध्नु होला, सर यो मिलिमिटरलाई किन सेन्टिमिटरमा नलानु भएको, त्यो पनि गर्न सकिन्थ्यो, गर्न सकिन्छ। तर हामीलाई क्वेसनले के भनेको छ भने जुन चाहिँ ठुलो युनिट छ त्यसलाई सानोमा कन्भर्ट गर्ने होइन, सानोलाई नछुने, ठुलोलाई चाहिँ सानो बनाएर काम गर्ने भनेको छ है त। त्यही भएर हामीले यस्तो कन्भर्जन गर्न लागेको। 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ? 10 हुन्छ। त्यही भएर 10 मिलिमिटर माइनस 4 मिलिमिटर गर्नु पर्यो। यो भनेको कति आउँछ? 6 मिलिमिटर आउन जान्छ होइन, मिलिमिटर मिलिमिटर भयो, त्यही भएर 6 मिलिमिटर आयो। नेक्स्टमा के छ? 1 सेन्टिमिटर माइनस 7 मिलिमिटर। अब 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ? 10 मिलिमिटर हुन्छ, हामीलाई थाहा छँदैछ माथिको क्वेसनबाट। माइनस 7 मिलिमिटर भयो, यो भनेको त 3 मिलिमिटर हुन गयो। नेक्स्टमा के छ हाम्रो? 1 मिटर माइनस 20 सेन्टिमिटर भनेर छ। अब मिटर छ, सेन्टिमिटर छ, मिटर त सेन्टिमिटरभन्दा ठुलो युनिट्स हो। 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर हुन्छ, माइनस 20 सेन्टिमिटर भयो। 100 माइनस 20 भनेको कति हुन्छ? 80 सेन्टिमिटर हुन्छ है त। त्यसै गरी नेक्स्टमा के छ? 1 kilometre minus 600 metre. अब किलोमिटर के हो? मिटरभन्दा ठुलो युनिट हो। 1 किलोमिटरमा कति मिटर हुन्छ? 1000 हुन्छ। त्यही भएर यहाँनिर 1000 मिटर माइनस 600 मिटर लेख्ने, इक्वल्स टु कति हुन जान्छ? 400 मिटर हाम्रो एन्सर हुन गयो। यसरी सिम्पल तरिकाले हामीले यहाँ काम गर्न सकिन्छ होइन, केही पनि गाह्रो छैन, यहाँनिर जस्ट सिम्पल कुराहरू छ। तपाईँले पढाइहरूको केही पनि टेन्सन लिने होइन, जस्ट के गर्ने, आफूले पढ्नु चाहिँ पर्यो, पढाइलाई थोरै समय दिने, राम्रो समय दिने होइन, एउटा टक्क समय छुट्याउने, यति समय चाहिँ हामीले पढ्नुपर्छ भनेर हुन्छ नि। जस्तै अब बिहानको समयमा टक्क तपाईँले अब उठ्ने, यसो आफ्नो एउटा डेली रुटिन फलो गर्ने, आफ्नो यसो बडीमा फिजिकल एक्सर्साइजहरू गर्ने, माइन्डलाई काम बनाउने र त्यो 3-4 घन्टा चाहिँ मजाले पढ्ने होइन। अब दिउँसो अब खेल्ने कुद्ने, आफ्नो काम के छ, मोबाइलको गेम खेल्ने, हो त्यस्तो कामहरू गर्ने र बेलुका पनि यसो बिहान पढेको कुराहरूलाई टक्क रिभिजन गर्नुभयो भने नि तपाईँहरूलाई पढाइको 0% टेन्सन हुन्छ है। त्यसैले त्यो कुराहरू चाहिँ फलो गर्ने, एउटा राम्रो हेबिट बनाउने, पढ्ने कुरा चाहिँ डेली गर्ने। अब छुट्टी होस् नहोस् ठिक छ, छुट्टी हुँदा रमाइलो गर्न मन लाग्छ, त्यही पनि 1 घन्टा पढ्न सकिन्छ भने त्यो पनि पढिदिने होइन। साइन्स अल्छी लाग्छ भने सोसियल पढिदिने, सोसियल अल्छी लाग्छ भने म्याथ पढ्ने होइन, हो त्यसरी गर्न सकिन्छ। ल अब अर्को क्वेसन गर्नु पऱ्यो, जहाँनिर हामी एडिसन चाहिँ गर्न गइरहेछौँ। के को भन्दा लेन्थहरू बिचको एडिसन सब्ट्र्याक्सनहरू गर्न गइरहेछौँ। केही केही इन्ट्रेस्टिङ कुराहरू पनि छ, सजिलो कुराहरू छ, मेनली सजिलै कुराहरू छ होइन। ल अब एडिसन सब्ट्र्याक्सनमा लागौँ है त हामी। अगाडि पनि हामीले यहाँनिर पनि एडिसन सब्ट्र्याक्सन त गऱ्यौँ, तर अब अझै सजिलो तरिकाले कसरी गर्न सकिन्छ होला त भन्ने कुरा यहाँनिर हेरौँ थोरै है। पहिलो क्वेसन हाम्रो के छ भने convert into the decimal of higher units then add. Convert into the decimal of higher units, convert into the decimal of higher units then add भनेर भनिरहेछ। सुरुमा क्वेसन बुझौँ, यसले के भनिरहेछ? Convert into the decimal. सुरुमा के गर्नु पर्यो? डेसिमलमा कन्भर्ट गर्नु पर्यो। डेसिमल अफ के त? Higher units. यसलाई केमा? हायर युनिट्सलाई डेसिमल बनाउने र त्यसलाई हायर युनिट्सको डेसिमलमा कन्भर्ट गर्ने सुरुमा। त्यसपछि के गर्ने? एडिसनको काम त्यो माथि काम गर्ने, एडिसनको काम गर्ने है त। ल क्वेसन हेरौँ सुरुमा। क्वेसन हेरेपछि सबै कुरा गर्न सकिहालिन्छ। पहिलो के छ? 9 centimetre 8 millimetre plus 6 centimetre 7 millimetre भनेर छ। हो यसलाई सुरुमा हायर युनिट्समा कन्भर्ट गरेर हामीले ठ्याक्क एडिसनको काम स्वाट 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 गरिहाल्ने है।
कसरी गर्न सकिएला? अब सुरुमा यहाँ 8 एमएम र 7 एमएम भनेको त लोवर युनिट्सहरू भए, होइन? लोवर युनिट्सलाई हायरमा कन्भर्ट गर्नु पऱ्यो। अझै के भनेको छ? डेसिमलमा लग्नु है, नभए म च्वाट्ट मार्क्स काटिदिन्छु भनेको छ। त्यही भएर अलिकति क्वेसनलाई ध्यान दिएर हेर्नु पऱ्यो, डेसिमलमा लानु पऱ्यो। सुरुमा के गर्ने? 9 सेन्टिमिटर गर्ने अनि 8 मिलिमिटर छ नि, यसरी लेख्न सकिन्छ यसलाई। 9 plus 8 times 0.1 centimeter भनेर लेखियो, प्लस यतापट्टि 6 plus 7 times 0.1 centimeter भनेर लेख्न सकिन्छ, किनभने 7 मिलिमिटर भनेको त कति हो? 0.1 सेन्टिमिटर हो। सरी, मिलिमिटर, 1 मिलिमिटर भनेको 0.1 सेन्टिमिटर हो है। अब यहाँनिर के आयो? 9 plus 0.8 centimeter plus 6 plus 0.7 centimeter आयो। यहाँनिर 9.8 सेन्टिमिटर आयो, प्लस यहाँनिर 6.7 सेन्टिमिटर आयो। अब 9.8 र 6.7 हामीले यो दुइटालाई यहाँनिर एडिसन गरौँ है, यो दुइटालाई एड गरौँ। यहाँनिर अब 8 र 7 एड गर्दा के हुन्छ? 15 हुन्छ। यहाँ 5 आयो, यता क्यारी ओभर 1 आयो। अब 1 प्लस 9 भनेको 10, 10 प्लस 6 भनेको 16 आउँछ। भनेपछि यहाँनिर 16 हुने भयो। फाइनल्ली हाम्रो एन्सर कति आउँदो रहेछ त? यो 16.5 सेन्टिमिटर हाम्रो एन्सर आउँदो रहेछ है। यसरी गर्नुभयो भने चाहिँ तपाईँको प्रोसेस अलिकति लामो भयो होला, होइन? एक स्टेप दुई स्टेप लामो भयो होला, तर बिस्तारै जब तपाईँले बुझ्दै जानुहुन्छ, यो नम्बर, यो स्टेप स्किप हुँदै जान्छ, यो स्टेप स्किप हुँदै जान्छ र यो स्टेप पनि स्किप भएर सिधै यो स्टेपमा आइपुग्छ तपाईँको। अहिले जति हामी चार लाइन गरिरहेछौँ नि, त्यो चार लाइन चाहिँ दुई लाइनको एन्सरमा कन्भर्ट भइदिन्छ, सजिलो हुन्छ। तर मैले ठ्याक्कै बिचमा के प्रोसेस हुन्छ भनेर देखाएँ। यो सुरु सुरुमा तपाईँहरूले गर्नुहोला र पछि युज टु भइसकेपछि यो स्टेपलाई छोड्न पनि सकिन्छ, खासै फरक पर्दैन है। अब नेक्स्ट क्वेसन छ हाम्रो 15 centimeter 6 millimeter plus 10 centimeter 5 millimeter है। यो कुराहरू छ यहाँनिर। अब 15 centimeter 6 millimeter plus 10 centimeter 5 millimeter छ। सुरुमा मिलिमिटरलाई सेन्टिमिटरमा लाने, के गर्ने? 15 plus 6 times 0.1 गर्नु पऱ्यो। यहाँनिर सेन्टिमिटर आयो। यतापट्टि 10 plus 5 times 0.1 गर्ने, सेन्टिमिटर गर्ने। यो भनेको कति आउँछ? 15 plus 0.6 centimeter भयो। यतापट्टि 10 plus 0.5 centimeter भयो। यहाँनिर 15.6 सेन्टिमिटर आयो, यतापट्टि 10.5 सेन्टिमिटर आयो। अब यो दुइटालाई जोड्ने त हो। 15.6, 10.5, यसलाई एड गर्ने। यहाँनिर अब 6 र 5 एड गर्दाखेरि 11 हुन्छ। यहाँ 1 आयो, यता क्यारी ओभर 1 आउन गयो। अब 1 प्लस 5 भनेको 6, 6 प्लस 0 भनेको 6 जस्ताको त्यस्तै, 1 प्लस 1 भनेको 2। फाइनली एन्सर कति आउन गएछ त? 26.1 सेन्टिमिटर भनेर आयो, होइन? एकदम सिम्पल कुराहरू छ है। अगाडिको जस्तै यो दुइटा स्टेप तपाईँहरूले प्रोसेस बुझ्दै गएपछि स्किप हुन्छ। तपाईँहरूले यो आफैले बुझ्न खोज्ने होला, किनभने मैले आफ्नो तरिकाले बुझाएको हुन्छु। तपाईँहरूले आफ्नो तरिकाले बुझ्दाखेरि जे होस् यसलाई सल्भ गर्न पनि सजिलो हुन्छ। म त के बुझ्छु भने 15 सेन्टिमिटर 6 मिलिमिटर भनेको 15.6 सेन्टिमिटर हुन्छ, किनभने 6लाई 10ले डिभाइड हुन्छ, 0.6 आउँछ। 15 प्लस 0.6 भनेको यही हो। यो मेरो स्टेप हो, यसरी मैले फलो गरेँ। तपाईँले आफ्नै तरिकाले बुझ्न सक्नुहुन्छ, तर एन्सर चाहिँ मिस्टेक आउनु भएन नि फेरि। यहाँनिर अब मेरो 26.1 आएछ, हुन यो 26.1 नै हुन्छ। अर्को तरिका पनि सिकाइदिन्छु है म। जस्तै तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर यो 10 सेन्टिमिटर र 15 सेन्टिमिटरलाई जोड्ने, त्यसै गरी यो मिलिमिटर मिलिमिटरलाई जोड्ने, सुरुमा यो दुइटालाई जोड्ने र फाइनली के गर्न सक्नुहुन्छ तपाईँहरूले, मिलिमिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्ने हो। त्यसरी पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ, होइन? कुन स्टेप फलो गर्नुहुन्छ तपाईँको हातमा छ। जस्तै यो स्टेप पनि देखाइदिन्छु म कसरी गर्ने। सेन्टिमिटर लेख्ने, यतापट्टि मिलिमिटर लेख्ने। यहाँनिर 15 छ अनि यता तल 15 सेन्टिमिटर 6 मिलिमिटर छ, यतापट्टि 10 छ, यहाँनिर 5 छ। अब एड गर्ने, 6 प्लस 5 भनेको 11 हुन्छ। यो 11 भनेको त के हो त? 10 millimeter plus 1 millimeter हो।
अब 10 मिलिमिटर भनेको त 1 सेन्टिमिटर प्लस 1 mm हो नि। अब यो 1 सेन्टिमिटरलाई हामीले बरो गर्न सक्छौँ क्या। त्यही भएर यो 1 जुन छ, यो 1लाई बरो गरेर हामी यता 1 बरो गरिदिन्छौँ। यहाँनिर अब के जोड्नु पर्यो? 1 प्लस 5 प्लस 0 जोड्नु पर्यो। त्यो भनेको कति हुन जान्छ? यहाँनिर 6 हुन जान्छ। त्यसै गरी 1 प्लस 2 भनेको 2 6 आयो, 26 आयो। 1 प्लस 1 भनेको 2 आयो। 26 सेन्टिमिटर 1 मिलिमिटर आयो। यसलाई अब तपाईँले कन्भर्ट गर्न सकिहाल्नुहुन्छ। 26.1 सेन्टिमिटर भनेर ठ्याक्कै डाइरेक्टली लेखिदिँदा हुन्छ है। सिम्पल कुरा हो, त्यस्तो खासै केही पनि गाह्रो हुँदैन। कुनै एउटा स्टेप प्रोसेस तपाईँले फलो गर्न सकिहाल्नुहुन्छ है। अर्को क्वेसन हेरौँ न त। अब मिटरको, सेन्टिमिटरको क्वेसनहरू जस्तै किलोमिटर सम्बन्धी एउटा क्वेसन हेरौँ है त। के छ भने 13 किलोमिटर 825 मिटर छ प्लस 16 किलोमिटर 78 मिटर भनेर छ। अब यो कुरालाई हामीले के गर्नुपर्नेछ? कन्भर्ट गर्नुपर्नेछ। सानो युनिट्सलाई ठुलोमा लानुपर्नेछ। के गर्नु पर्यो? किलोमिटर त किलोमिटरमा छ, 825 टाइम्स 0.001, यति गरेपछि किलोमिटरमा गयो। यहाँनिर 16 प्लस 0, 0 नलेखौँ, सुरुमा 78 लेखौँ। Process wise 78 times 0.001 kilometer लेख्न सकियो। यहाँनिर के आउने रहेछ? 13 प्लस 0.825 किलोमिटर आउँछ। यहाँनिर 16 प्लस 0.078 किलोमिटर आउँछ। यो भनेको कति आयो? 13.825 kilometer plus 16.078 kilometer भनेर आउँछ। अब यो दुइटालाई जोड्ने, 13.825 र यतापट्टि 16.078, यो दुइटालाई जोड्ने। यहाँनिर अब 5 र 8 जोडौँ। 5 र 8 जोड्दा 13 हुन्छ, यहाँ 3 आउँछ, यतापट्टि 1 क्यारी आयो। त्यसै गरी 1 र 2 जोड्दा 3, 3 र 7 जोड्दा कति आउँछ? 10 आउँछ। यहाँनिर 0 आयो, यता क्यारी ओभर 1। त्यसै गरी हाम्रो 1 प्लस 8 जोड्दा 9, 9 प्लस 0 जोड्दा 9 आयो। यहाँनिर 9 नै आयो, थोप्लो जस्ताको त्यस्तै। त्यसै गरी 6 र 3, 6 र 3 जोड्दा कति आउँछ? 9 आउँछ। त्यही भएर यहाँनिर 9 नै हुने भयो र 1 प्लस 1 गर्दा 2 आयो। फाइनल्ली हाम्रो एन्सर कति आउँदो रहेछ त? 29.903 किलोमिटर भनेर आउँदो रहेछ। एकदमै सिम्पल कुरा छ, होइन? सजिलैसँग तपाईँहरूले यसलाई सल्भ गर्न सकिहाल्नुहुन्छ, केही गाह्रो हुँदैन है। ल, यति क्वेसन गऱ्यौँ। एउटा क्वेसन, दुईवटा क्वेसन तपाईँहरूलाई। 4 kilometer 500 meter plus 6 kilometer 800 मिटरलाई यही माथिको जसरी नै काम गर्ने। त्यसै गरी अर्को के छ? 20 meter 75 centimeter plus 14 meter 65 centimeter भयो। यो अर्को क्वेसन भयो। यो दुइटालाई काम गर्न सक्नुहुन्छ तपाईँहरूले है। यसरी काम गर्नुहोला। यही मेन कुराहरू हो। जस्तै अब यहाँनिर हामीले एडिसनको कामहरू गऱ्यौँ भने अब पालो आउँछ। अब यसपछि हामीले गर्ने भनेको सम सब्ट्र्याक्सनहरू पनि गरौँ न त, होइन? सब्ट्र्याक्सन सिम्पल कुराहरू छ। यही कुराहरूलाई नै तपाईँले अरू कन्सेप्ट्सहरूमा लाउने मात्रै हो है त। ल, क्वेसन के छ भने हाम्रो सब्ट्र्याक्सनमा हामीले जस्ट, ल, क्वेसनै लेखिदिन्छु म। Convert into decimal of higher units, convert into decimal of higher units, then subtract भनेर छ है। हामीले के गर्नु पर्यो? सुरुमा डेसिमलमा कन्भर्ट गर्ने, त्यसपछि हायर युनिट्समा लाने र सब्ट्र्याक्ट गर्ने। अगाडिकै क्वेसन जस्तो त भयो। जस्ट हामीले के गर्नु पर्यो? नयाँ कुरा भनेको सब्ट्र्याक्सन मात्रै गर्ने हो है त। ल, पहिलो क्वेसन हेरौँ यहाँनिर। पहिलो क्वेसन भनेको हाम्रो के छ? 15 centimeter 5 millimeter minus 6 centimeter 8 millimeter भनेर छ। यो क्वेसनलाई सल्भ गरौँ। हायर युनिट्समा लानुपर्ने छ। यसको लागि मैले अर्को तरिकाले गर्छु है त। यहाँनिर सेन्टिमिटर लेखेँ मैले, यतापट्टि मिलिमिटर लेखेँ। यहाँनिर अब 15 छ, यतापट्टि 6 छ।
यहाँनिर सरी 15 छ, यतापट्टि 5 छ है, मिलिमिटरमा 5 छ। अनि यतापट्टि 6 सेन्टिमिटर छ, यतापट्टि 8 छ। सब्ट्र्याक्ट गरौँ। अब 5 र 8 त सब्ट्र्याक्ट गर्न सकिँदैन नि, त्यही भएर यो 5ले यताबाट पैँचो लिन्छ, 1 सेन्टिमिटर पैँचो लिन्छ। 1 सेन्टिमिटर पैँचो लिनु भनेको त 10 मिलिमिटर लिनु हो। ठ्याक्कै यो 5मा 10 एमएम आएर जोडिन्छ। यो भनेको कति हुन जान्छ त? 15 एमएम हुन जान्छ है। 5 1 सेन्टिमिटर यता आयो, अब उसँग कति जोडियो त? 10 जोडिन गयो, भनेपछि यो हुन जान्छ 15। अब 15 र 8 सब्ट्र्याक्ट गर्दा कति हुन्छ त हाम्रो एन्सर? 15 माइनस 8 भनेको 9 10 7 हुन गयो। त्यसै गरी जसले यहाँ 1 दिएको थियो, यो त कति हुन गयो? 4 हुन गयो। अब 14 माइनस 6 गर्न सकिन्छ। 14 माइनस 6 भनेको कति हुन गयो? यहाँनिर 8 हुन गयो। 8 सेन्टिमिटर कति आयो त? यो भनेको 8 सेन्टिमिटर 7 मिलिमिटर आयो नि। अब यहाँ 1 डिजिट मात्रै छ, के लेख्न सकिन्छ? 8.7 सेन्टिमिटर लेख्न सकिन्छ सिधै, किनभने 7 मिलिमिटर भनेको 0.7 सेन्टिमिटर हो र 8 centimeter plus 0.7 centimeter भनेको 8.7 सेन्टिमिटरै हुन जान्छ है, सिम्पल। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? 32 सेन्टिमिटर, सरी 32 मिटरसँग गरौँ। 32 meter 25 centimeter minus 14 meter 75 centimeter भनेर छ। अब यो दुइटालाई सब्ट्र्याक्ट गरौँ। यहाँनिर सुरुमा यतापट्टि मिटर लेखियो, यतापट्टि सेन्टिमिटर लेखियो है, यो दुइटा लेखियो यहाँ। यतापट्टि अब 32 लेख्ने, यतापट्टि 14 छ, यहाँनिर 25 लेख्ने, यतापट्टि 75 लेख्यो। अब यहाँनिर सब्ट्र्याक्सन गरौँ है। 5 माइनस 5 भनेको कति आउन जान्छ? 0 आयो। यसमा त केही रमाइलो भएन। अब 2 माइनस 7 गर्न सकिँदैन, त्यही भएर यताबाट स्वाट हामी के गर्छौँ? बरो लिन्छौँ। यहाँबाट बरो लिँदा के हुन्छ? मिटरबाट सेन्टिमिटरमा बरो लिँदा 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ। अब यहाँनिर हामीले बरो गर्दा के कुराहरू चाहिँ बुझ्नुपर्छ? यहाँ हामीले 120 लेख्यौँ भने त अब हेर्नुहोस् त 120 लेख्छौँ। 120 माइनस 7 गरियो भने, 120 माइनस 7 गरियो भने त 113 आउँछ। कि यहाँ 113 लेख्ने त? यो त किलोमिटरमा जाने भयो। त्यही भएर त्यो तरिकाले यहाँ नहुने रहेछ है, त्यो स्टेप फलो गर्न नहुने रहेछ। हामीले सुरुमै के गर्नु पर्यो थाहा छ? हेर्नुहोस् है त, अब रमाइलो हुन्छ यहाँ। ल, सुरुमै के गर्नु पर्यो? यहाँबाट 1 मिटर हामीले दियौँ भने 1 मिटर भनेको त 100 सेन्टिमिटर हो नि। अब यहाँनिर प्लस 100 गर्नु पर्यो। 25 प्लस 100 गर्दाखेरि कति आउँछ? 125 आउँछ। अब 125 माइनस 75 गर्ने, 5 माइनस 5 0, यो 12 माइनस 7 भनेको कति आउँछ? 5 आउँछ। त्यसैले यहाँनिर एन्सर कति आउँछ हाम्रो? 5 0 50 आउँछ। 125 माइनस 175 गर्नुपर्ने हुन्छ है, त्यो कुरा याद गर्नु होला। तपाईँले फेरि यहाँ 2मा क्यारी लिएर 100 जोडेर काम गर्नु भने फेरि किलोमिटरमा एन्सर आउँछ, तपाईँको त जति लिएको छ त्योभन्दा बेसी तपाईँले आउटपुट आयो भन्ने जस्तो कुराहरू यहाँनिर आउन सक्छ। ठिक छ, तपाईँले दुईवटा चक्लेट दिनुभयो, अब तपाईँले चाहिँ भन्नुहुन्छ मलाई 10वटा चक्लेट they, हो त्यस्तो त भएन नि त। रिटर्न दिँदा पनि दुईवटा चक्लेटै त आउँछ नि त, अर्कोले 10वटा मागेर हुन्छ, त्यसरी त हुँदैन। यहाँ पनि त्यस्तो केस आइदिन सक्छ। अब यहाँनिर 2को 1 हुन गयो है, यो त अब नियमै भयो। यहाँनिर अब 3ले 1 दिन्छ, यो 2 हुन गयो र यो 11 हुन गयो। अब 11 माइनस 4 गर्नु पर्यो। 11 माइनस 4 भनेको कति हुन जान्छ यहाँ? 11 माइनस 4 भनेको 7 हुन जान्छ। 2 माइनस 1 भनेको 1 हुन जान्छ। कति आयो त? 17 मिटर 50 सेन्टिमिटर आयो। यसलाई हामीले 17.50 मिटर भनेर लेख्न सकिन्छ हैन। यसरी हामीले लेख्न सकियो। नेक्स्ट क्वेसन छ हाम्रो 9 kilometer 200 meter minus 3 kilometer 500 meter भनेर छ। 9 kilometer 200 meter minus 3 kilometer 500 meter भनेर छ। अब यसमा पनि हामीले के गर्ने, यहाँ किलोमिटर लेख्ने, यता मिटर लेख्ने। 9 किलोमिटर 200 मिटर र अलि छुट्टा छुट्टै लेख्दा ठिक होला, 200 मिटर र यतापट्टि 3 किलोमिटर 500 मिटर भनेर छ। माइनस गरौँ।
यहाँनिर पनि अब 200 माइनस 500 छ, सुरुको दुईवटा जिरोसम्म त ठिक छ, तर अब फेरि यता 9बाट यता भ्यालु ल्यायौँ भने त हाम्रो त यहाँनिर बिचल्ली हुन जान्छ होइन। यहाँनिर अब हामीले यतापट्टि ठ्याक्कै 2मा मात्रै दियौँ भने त 1000 प्लस 2 हुन जान्छ, फेरि किलोमिटरको माथि पुगिदिन्छ भ्यालु। त्यही भएर सुरुमै हामीले के गर्नु पर्यो, यहाँबाट 1 किलोमिटर लिने। 1 किलोमिटर भनेको 1000 मिटर भयो, यहाँनिर ट्वाक्क पछाडि 1000 जोडिदिने, यो भनेको 1200 मिटर यहाँनिर हुन गयो। अब 1200 र यो 1200 र 500 सब्ट्र्याक्ट गर्ने, 1200 माइनस 500 तपाईँले यसो दिमागमै क्यालकुलेसन गर्ने, 0 0 गयो, यतापट्टि 12 माइनस 5 गर्नु पऱ्यो, कति आउँदो रहेछ त 700 आउँछ। र यहाँनिर यो 9 कति भएको छ, 8 भएको छ। अब 8 माइनस 3 गर्दाखेरि 8 माइनस 3 गर्दा यहाँ कति आउँछ, 5 आउँछ। एन्सर कति आयो, 5 किलोमिटर 700 मिटर भनेर आयो है त। यो भनेको चाहिँ 5.700 किलोमिटर भनेर लेख्न सकिन्छ है। माथिकै प्रोसेसहरू तपाईँहरूले फलो गर्न सक्नुहुन्छ यसको लागि, त्यस्तो केही अप्ठ्यारो पर्दैन है। ल, यो क्वेसन्सहरू यहाँनिर हेरियो। अब पालो आउँछ हाम्रो मेजरमेन्ट अफ वेटको पालो आउँछ। मेजरमेन्ट अफ वेट, वेट भनेपछि के भयो, तौल भयो हैन, नेपालीमा यसलाई तौल भन्छ। अब साइन्स पढेको विद्यार्थीहरूलाई वेट भनेको चाहिँ पृथ्वीले कति तलतिर तानिरहेको छ भन्ने कुरा हो, तर जे होस् यसलाई तपाईँहरूले क्लास 6 7तिर पढ्नुहुन्छ। वेट भनेको पृथ्वीले कति तल तानिरहेको छ। वेट भन्नु र मास भन्नु बेग्लै बेग्लै कुरा हो, तर यहाँनिर हामीले जे होस् एउटै कुरा हो नै भनेर लिइरहेछौँ। यहाँनिर वेट भन्दा तपाईँहरूले बुझ्नुहोस् कि हामी मासको कुरा गरिरहेछौँ है त। ल, मेजरमेन्ट अफ वेटमा हामीले के बुझ्नु पर्यो भने एउटा अब्जेक्टको हामी तौल मेजर गरिरहेछौँ। तौल मेजर गर्दाखेरि के हुन्छ, त्यो अब्जेक्ट कम तौलको छ कि ज्यादा तौलको छ, भारी छ कि हलुका छ, हो त्यो कुरा हामी मेजरमेन्ट गरिरहेछौँ है त। जस्तै 1 केजीको वेट र 2 केजीको वेट तपाईँले मेजर गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, 1 केजीको वेट अलिकति कम भारी हुन्छ हैन, हलुका हुन्छ, तर 2 केजीको के हुन्छ, अलिकति भारी हुन्छ है। वेट मेजर गर्नु भनेको के कुरा, कुन अब्जेक्ट कति भारी छ भन्ने कुरा हेर्नु नै के हो त, वेटको बारेमा हेर्नु हो। अब यही अनुसार हाम्रो लागि युनिट्सहरू छन्। जस्तै लेन्थमा सानो लेन्थ मेजर गर्नु पर्नेछ भने सेन्टिमिटर मिलिमिटरहरू युज गरिन्थ्यो, धेरै लेन्थ मेजर गर्नु छ भने मिटर किलोमिटरहरू युज गरिन्थ्यो। वेटमा पनि त्यही हो। यदि तपाईँले सानो युनिट्सहरू मेजर गर्नुपर्ने छ भने तपाईँले के युज गर्नुहुन्छ, ग्राम युज गर्नुहुन्छ है त। ग्रामले के गर्छ त, फर लाइटर थिङ्सको लागि, लाइटर वेट्सै लेखेँ मैले, ग्रामले लाइटर वेट्सहरू मेजर गर्न काम दिन्छ। त्यसै गरी किलोग्रामले हेभियर वेट्सहरू, ठिक छ, किलोग्रामले हेभियर वेट्सहरू चाहिँ मेजर गर्नको लागि काम दिइरहेको हुन्छ। अब जेनरली वेट मेजर गर्नको लागि अहिले त अब डिजिटल सिस्टम आइसक्यो होइन, त्यहाँनिर टक्क सामान राख्ने, त्यसले पैसा कति पैसा भयो त्यो पनि देखाइदिन्छ र कति वेट भयो त्यो कुरा पनि देखाउँछ। अन्त सजिलो पनि भयो किनभने एक्ज्याक्ट मेजरमेन्ट्सहरू गर्न सकिन्छ, लगभग 2-3 डेसिमल प्लेसेसहरूसम्म देखाउँछ। त्यही भएर हामीले मेजर गरिरहेको वेटको एक्ज्याक्टनेस पनि अलिकति एकुरेटली मेजर गर्न सकिन्छ होइन। अरूभन्दा पनि पहिले हामी तराजुहरू युज गर्थ्यौँ होइन, एउटा ठ्याक्कै पक्रिने ठाउँ हुन्थ्यो, त्यो पक्रिने ठाउँबाट यहाँनिर जस्तै एउटा तराजु बनाउनु पऱ्यो भने यहाँ एउटा पक्रिने हुन्थ्यो, यहाँनिर नि यसरी राखिन्थ्यो होइन, यहाँनिर राखिन्थ्यो, एक ठाउँमा राखिन्थ्यो, यहाँनिर पनि यसरी टक्क राखिन्थ्यो, यहाँ राखेर यहाँनिर एउटा यस्तो लाइन हुन्थ्यो, यो लाइन ठ्याक्कै एलाइन भइसकेपछि चाहिँ ए ठ्याक्कै वेट मिलेछ है भन्ने कुराहरू गरिन्थ्यो। त्यसै गरी स्प्रिङ ब्यालेन्सहरू हुन्छ होइन, माथिबाट यसरी झुन्ड्याएर मेजर गर्ने, अर्को डायल ब्यालेन्सहरू भन्ने पनि हुन्छ। तर अहिले चाहिँ प्रचलित रूपमा आएको अथवा धेरै युटिलाइजेसन भएको भनेको चाहिँ कुन हो त, हाम्रो electronic system of weight measurement होइन। तपाईँहरूले देख्नु नै भएको कुराहरू हो। यसको बारेमा हामीले साइन्स सब्जेक्टमा अझै राम्ररी चाहिँ पढ्न सक्छौँ। अब पालो आउँछ, यति भएपछि कन्भर्जन अफ वेटको पालो आउँछ। कन्भर्जन अफ वेट, वेटमा हामीले कसरी कन्भर्जन गर्न सकिन्छ होला, हो त्यो कुराहरू चाहिँ यहाँ हामी थोरै हेरौँ है त।
पहिलो के छ भने हाम्रो यहाँनिर त दुईटा युनिट पढ्यौँ हामीले, एउटा किलोग्राम अर्को ग्राम भनेर पढ्यौँ है। किलोग्राम हेभियर थिङ्सको लागि हो, ग्राम भनेको लाइटर थिङ्सको लागि हो। भनेपछि 1 किलोग्राम भन्नु र 1 ग्राम भन्नुमा कुन ठुलो हुन्छ? 1 किलोग्राम ठुलो हुन्छ है, 1 ग्राम सानो हुन्छ। त्यही भएर किलोग्राम ठुलो युनिट भयो, ग्राम सानो युनिट भयो। अब हामीलाई कन्सेप्ट थाहा छँदैछ, ठुलो युनिटबाट सानो युनिटमा कन्भर्ट गर्नु पर्यो भने मल्टिप्लाई गर्नुपर्छ र सानो युनिटबाट ठुलो युनिटमा कन्भर्ट गर्नु पर्यो भने डिभाइड गर्नुपर्छ। किलोग्रामबाट ग्राममा लानु पर्यो भने हजारले मल्टिप्लाई गर्ने र ग्रामबाट किलोग्राममा लानु पर्यो भने हजारले डिभाइड गर्नुपर्ने हुन्छ है। यही कुरा हो यो च्याप्टरमा सबैभन्दा ठुलो कुरो भनेको यो बुझ्नु पर्यो। यति बुझिसकेपछि र एक दुईवटा क्वेसन गरिसकेपछि किलोग्रामको क्वेसनहरू, वेटको क्वेसनहरूले सायदै तपाईँलाई कहिले टेन्सन देला है। सिम्पल कुराहरू छ, केही गाह्रो छैन है त। ल अब यही कुराको केही क्वेसन्सहरू गर्नु पर्यो। सुरुमा केही कन्भर्जन्सहरू हेरौँ न त। जस्तै 2 केजीमा कति ग्राम हुन्छ भनेर भन्यो भने हामीले 2 टाइम्स 1000 ग्राम भनेर लेख्न सक्छौँ, किनभने 1 केजीमा त 1000 ग्राम हुन्छ र हामीले केजीबाट ग्राममा लगिरहेछौँ भने हजारले मल्टिप्लाई गर्नु पर्यो। यो भनेको कति आउँदो रहेछ? 2000 ग्राम आउँदो रहेछ। नेक्स्टमा के छ हाम्रो? 5 केजी भनेर रहेछ। 5 केजी भनेको 5 टाइम्स 1 किलोग्राम, यो भनेको 5 टाइम्स 1000 ग्राम छ, यो भनेको 5000 ग्राम हुन्छ है। 5 केजी भनेको 5000 ग्राम हुँदो रहेछ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 1.5 किलोग्राम हुन्छ। यो भनेको 1.5 टाइम्स 1 केजी लेखेँ मैले, यो भनेको 1.5 टाइम्स 1000 ग्राम भयो, 1500 ग्राम लेख्न सकिन्छ है। यो मल्टिप्लिकेसन त एकदमै सजिलो छ है त। यसरी हामीले यो कुराहरू लेख्न सकिन्छ। कहिलेकाहीँ सोध्ला, ल उल्टो पनि गरौँ न त, खालि सुल्टो मात्रै किन गर्ने। 1200 ग्राम छ, 1200 ग्राम छ, ग्राम भनेको त के भयो? सानो युनिट भयो, ठुलो युनिटमा लानुपर्ने छ। हामीले के गर्न सक्छौँ? 1000 ग्राम प्लस 200 ग्राम मैले लेखेँ यसलाई है, 1000 ग्राम प्लस 200 ग्राम लेखेँ। अब यसलाई 1000 ग्राम भनेको त के हो? 1 केजी हो, अनि यहाँनिर 200 ग्राम छ, 200 ग्राम्स, 1 केजी 200 ग्राम्स चाहिँ हाम्रो एन्सर हुने भयो है। त्यसै गरी अर्को के छ? 2460 ग्राम भनेर छ। यदि जस्ट यसलाई किलोग्राममा लाने हो भने के गर्न सकिन्छ? 2460 टाइम्स 0.001 ग्राम लेख्ने र यहाँनिर 2.460 ग्राम भनेर लेख्न सकिन्छ होइन, 2.460 ग्राम भनेर लेख्न सकियो। अनि डेसिमलको लेफ्ट साइडमा भएकोलाई यदि मैले यसरी लेख्न सक्छु कि सक्दिनँ हेर्नुहोस् त, रमाइलो भइरहेछ होइन, मलाई त लास्ट रमाइलो भइरहेछ। यहाँनिर यसलाई मैले 2000 ग्राम लेखेँ प्लस 460 ग्राम लेखेँ मैले यहाँनिर है, 2000 ग्राम प्लस 460, यहाँनिर हाम्रो उल्टो चाहिँ लेखेँ क्या, यहाँ केजी चाहिँ हुन्छ है, त्यही त ठ्याक्कै युनिट मिल्नुपर्ने हो। यहाँनिर केजी अनि यहाँनिर केजी, यहाँनिर पनि केजी, यहाँनिर पनि केजी है त। ल अब चाहिँ मिल्छ। 2000 KG plus 460 KG भयो, 460 ग्राम्स। अब 2000लाई हामीले यहाँनिर के लेख्न, यहाँनिर हामीले के गर्नुपर्ने छ, 2460 ग्राम छ र त्यसलाई अब कन्भर्ट गरौँ। यहाँनिर दुईवटा तरिका छ, जस्तै हामीले यसलाई के लेख्न सक्छौँ भन्दै सुरुमा 2460 टाइम्स 0.001 किलोग्राम लेखियो। अब मल्टिप्लाई हुँदा 2.460 किलोग्राम लेख्न सकिन्छ हैन। यतिमै छोडे पनि भयो। अथवा तपाईँले यहाँनिर 2 केजी प्लस 0.460 केजी लेख्न सक्नुहुन्छ, सकिन्छ। जस्ट यसलाई डिभाइड त गरे हो। अब यो भनेको 2 केजी भयो र 0.460 केजी भनेको चाहिँ 460 ग्राम लेख्न सकिन्छ यसलाई है त। यसरी गर्न सकिन्छ, जस्ट माथिकै प्रोसेसहरू जस्तै हामीले फलो गर्न सकिन्छ है।
यो कुराहरू सजिलै छ। नेक्स्ट क्वेसन भनेको हाम्रो जस्तै के सोध्न सक्छ भने कन्भर्ट इन्टु ग्राम्स भन्न सक्छ। कन्भर्ट इन्टु ग्राम्स भन्न सक्छ। ग्राम्समा कन्भर्ट गर्नुहोस्, यसरी जी भनेर पनि देख्न सके हुनसक्छ। जस्तै ए नम्बरमा के छ हाम्रो? 5 केजी छ। 5 केजीलाई ग्राममा कन्भर्ट गर्नुपर्ने छ। 5 टाइम्स 1 केजी लेख्ने। 1 केजीमा 1000 ग्राम हुन्छ, 1000 लेख्ने, ग्राम लेख्ने। यो भनेको कति आयो? 5000 ग्राम आउन गयो। नेक्स्टमा के छ हाम्रो? 8 केजी भनेर छ। 8 केजी भनेपछि 8 टाइम्स 1 केजी लेख्ने। यो भनेको 8 टाइम्स 1000 ग्राम हुन्छ। यो भनेको 8000 ग्राम हुन गयो, होइन? 8000 ग्राम हाम्रो एन्सर आउने भयो। त्यसै गरी नेक्स्टमा के छ हाम्रो? 2 केजी 500 ग्राम भनेर छ। सुरुमा के गर्नु पर्यो? केजीलाई ग्राममा लाने, होइन? 2 टाइम्स लेखेँ मैले, 1 केजी लेखेँ, प्लस 500 ग्राम भनेर लेखेँ है। यिनीहरूलाई छुट्याएँ मैले। अब 2 times 1000 gram plus 500 gram भयो। यो भनेको 2000 ग्राम प्लस 500 ग्राम भयो। कति आउँछ? 2500 ग्राम आउने भयो, होइन? 2500 ग्राम आउँछ। यसरी गर्न सकियो। अर्को क्वेसन त्यसै गरी 4 केजी 225 ग्राम छ। अब यहाँनिर त हामीले ग्रामलाई त कन्भर्ट गरिराख्नु परेन, केजीलाई हो। मैले यहाँनिर 4 kgs plus 225 gram भनेर लेखेँ। 4 केजी भनेको 4000 ग्राम ल है त। अब चाहिँ मैले डाइरेक्टली लेखेँ, 225 ग्राम भनेर भयो। यहाँ भनेको 4225 ग्राम हुन जान्छ, होइन? एकदम सिम्पली गर्न सकिन्छ। अब हामीले कन्भर्ट गर्नु पर्यो केमा भन्दा किलोग्राम्समा कन्भर्ट गर्ने। कन्भर्ट इन्टु किलोग्राम्स है त। किलोग्राम्समा कन्भर्ट गर्ने सिम्पल कुरा हो। अघि डिभाइड गरेर, सरी, मल्टिप्लाई गरिरहेको थियौँ, अब हामीले डिभाइड गर्ने काम मात्रै हो, होइन? जहाँनिर पहिले हामी किलोग्राममा काम गरिरहेको थियौँ, अब ग्राम्समा काम मात्रै गर्ने। एकदमै सिम्पल क्वेसन्सहरू है त। 1 किलोग्राम 200 ग्राम छ। अब किलोग्राममा त काम गरिराख्नु परेन, किनभने किलोग्राम पहिलेदेखि नै किलोग्राममै छ। काम गर्नुपर्ने भनेको ग्राममा हो है। त्यही भएर यहाँनिर 1 kg plus 200 times 1 ग्राममा कति किलोग्राम हुन्छ? 0.001 केजी भनेर हुन्छ। 1 kg plus 0.200 kilogram हुने भयो। कति आउँछ? 1.200 kilogram भनेर आउँछ, होइन? यसरी हामीले निकाल्न सकिन्छ है, 1.200 kilogram। नेक्स्टमा के छ हाम्रो? 3 किलोग्राम 400 ग्राम भनेर छ। यो भनेको कति हुन्छ? 3 किलोग्राम त 3 किलोग्राम भइहाल्यो, plus 400 times 0.001 kilogram हुन्छ है। यहाँ अब 3 kilogram plus 0.400 kilogram हुने भयो। मल्टिप्लिकेसन सिम्पल। यहाँनिर कति आउँछ? 3.400 kilogram आउँछ, होइन? यसरी गर्न सकियो। त्यसै गरी अर्को क्वेसनमा के छ हाम्रो? 5 किलोग्राम अनि 780 ग्राम छ। यहाँनिर अब के गर्न सकियो त? 5 केजी जस्ताको त्यस्तै आयो, 780 ग्राम छ, यसमा 780 times 0.001 kilogram हुने भयो। यहाँनिर अब 5 kilogram plus 0.780 kilogram हुने भयो। यहाँ कति आउँछ? 5.780 kilogram हुने भयो है, 5.780 kilogram। लास्टै सिम्पल क्वेसन, केही छैन यहाँनिर, केही पनि छैन है। अब अर्को काम गरौँ, एडिसन एन्ड सब्ट्र्याक्सन अफ वेट्सको काम गरौँ। एडिसन एन्ड सब्ट्र्याक्सन अफ वेट्स भनेर छ। यो वेट्सहरूको हामीले के गर्नु पर्यो त? एडिसन र सब्ट्र्याक्सनको चाहिँ थोरै यहाँनिर कामहरू हेर्नु पर्यो। जस्तै पहिलो के छ भने, पहिलो क्वेसनमा हाम्रो के दिएको छ भने add and regroup into higher unit भनेर छ। Add and Regroup into higher unit भनेर छ। यसले के भनिरहेछ? सुरुमा एड गर्ने, त्यसपछि त्यसलाई हायर युनिटमा लान खोज्ने भनिरहेछ। जति सक्दो त्यति हायर युनिटमा पुर्याउन खोज्ने भन्ने क्वेसन हो। पहिले पनि गरेकै क्वेसन छ। ए नम्बरमा के छ हाम्रो? 600 ग्राम प्लस 800 ग्राम छ। सुरुमा निर्धक्क भएर जोड्ने, 600 ग्राम र 800 ग्रामलाई जोड्दा कति आउँछ? 1400 ग्राम आउँछ है। 1400 ग्राम आयो। अब ग्रामलाई हामीले केमा कन्भर्ट गर्न सक्छौँ? हामीसँग त एउटा मात्रै युनिट छ, जुन के हो? किलोग्राम हो। त्यही भएर यहाँनिर हामीले 1000 ग्राम प्लस 400 ग्राम लेखेँ मैले। 1000 ग्राम भनेको 1 किलोग्राम हो। अनि यहाँनिर 400 ग्राम हुने भयो। 1 किलोग्राम 400 ग्राम हुने भयो। नेक्स्टमा के छ हाम्रो? 400 ग्राम प्लस 700 ग्राम भनेर छ। 400 ग्राम प्लस 700 ग्राम भनेको कति हुन्छ? 1100 ग्राम भनेर हुन्छ। 1100 ग्राम भनेको 1000 ग्राम प्लस 100 ग्राम, यो भनेको 1 किलोग्राम अनि 100 ग्राम आउँछ। यहाँनिर 1 केजी 100 ग्राम्स भनेर यहाँनिर आउँछ। तेस्रोमा के छ हाम्रो? 500 grams plus 800 grams भनेर छ। 500 प्लस 800 भनेको के हुन्छ? 1300 हुन्छ। 1300 ग्राम्स भयो। अब 1300 ग्रामलाई के गर्नु पर्यो? माथि जाने। हाम्रो किलोग्राम र ग्राममा फाइदा के भयो भने माथि जान पनि एउटै मात्रै युनिट छ, तल झर्दा नि एउटै युनिट मात्रै छ। अब लेन्थमा पो मिटर थियो, सेन्टिमिटर थियो, मिलिमिटर थियो, किलोमिटर थियो। यहाँ त माथि गए पनि त्यही, तल गए पनि त्यही। माथि जानु पऱ्यो भने किलोग्राम, तल झर्नु पऱ्यो भने ग्राम। माथि जाँदाखेरि के जानु पऱ्यो? किलोग्राम चाहियो। अब 1000 ग्राम भनेको 1 किलोग्राम हुन्छ। हामीले यहाँनिर के लेख्यौँ? 1000 ग्राम लेख्यौँ, प्लस बाँकी रह्यो 300 ग्राम। 300 ग्रामलाई किन कन्भर्ट गरिराख्ने, होइन? कन्भर्ट गर्दा पनि हुन्छ है। तपाईँले 300 ग्रामलाई किलोग्राममा कन्भर्ट गरेर लेख्दा पनि केही फरक पर्दैन। तर कहिलेकाहीँ के हुन्छ नि, हामीलाई अलिक राम्रो तरिकाले देखाउन मन लाग्छ कि यो अलिकति अब 1 केजी 300 ग्राम लेख्दा छुट्टै मजा आउँछ है त। नभए तपाईँहरूले 1.300 किलोग्राम लेख्दा पनि केही प्रब्लम हुँदैन। कुनै पोइन्टमा काहीँ पनि एन्सर मिस्टेक हुँदै हुँदैन है त। जुनै प्रोसेस फलो गरे पनि हुन्छ। अब अर्को के छ भने हामीलाई क्वेसनले के सोधिरहेको छ भने express the higher unit into lower unit, express the higher unit into lower unit and subtract है त। के गर्नु पर्यो? हायर युनिटलाई लोवर युनिटमा लानु पर्यो, हायर युनिटलाई लोवर युनिटमा लानु पर्यो, सब्ट्र्याक्ट गर्ने। के गर्ने? माथिको कुरालाई तल स्वाट्ट तल झार्ने, त्यसपछि के गर्ने? स्वाट्ट सब्ट्र्याक्ट गरिदिने त्यसलाई है, काम पुगिहाल्छ। हेर्नुहोस् है त, लास्टै सजिलो छ क्या यो क्वेसन त। झन् तपाईँहरूले भन्नु होला, यो म क्वेसन लेखिदिन्छु, तपाईँले फ्याट फ्याट एन्सर लेख्नु होला है त। ल, 350 ग्राम है त, कसले छिटो गर्ने? 1 केजी माइनस 200 ग्राम, तपाईँहरूले एन्सर सल्भ गरिहाल्नु होला है। सीमा के छ? 1 केजी माइनस 400 ग्राम भनेर छ। डीमा के छ हाम्रो? 1 केजी माइनस के छ यहाँनिर? 750 ग्राम भनेर छ। ल, क्वेसन लेख्नुभयो होइन? ल, मैले अब तपाईँहरूलाई अलिकति टाइमिङ त दिएँ, तपाईँहरूले के गर्नु भन्दा माथिबाट तलसम्म क्वेसन सल्भ गर्दै जाने र अन्तिम एन्सर चेक गर्ने। ल, रेडी, 1 2 3 है त। 1 केजी भनेको कति हुन्छ? 1000 ग्राम हुन्छ, माइनस 350 ग्राम भयो। 1000 ग्राम माइनस 350 ग्राम भनेको 650 ग्राम हुन जान्छ। एन्सर मिल्यो? चेक गर्नु होला। 1 केजी भनेको कति हुन्छ? 1000 ग्राम हुन्छ, माइनस 200 ग्राम छ। 1000 माइनस 200 भनेको कति हुन्छ? 800 हुन्छ। यहाँनिर 800 ग्राम हुने भयो, ठिक छ। 1 केजीलाई फेरि 1000 ग्राममा लाने, 1000 ग्राम माइनस 400 ग्राम भयो। 1000 माइनस 400 भनेको 600 हुन्छ, 600 ग्राम हुने भयो। त्यसै गरी फेरि 1 केजीलाई 1000 ग्राममा लाने, 1000 ग्राम माइनस 750 ग्राम हुने भयो। 1000 माइनस 750 भनेको कति हुन्छ? 250, 250 ग्राम हुने भयो है। ल, यहाँनिर तपाईँहरूको पनि चेक गर्नुहोस्, मेरो पनि एन्सर चेक गर्नुहोस्, मिलेन भने कमेन्ट गर्नु होला है त। यसरी नै तपाईँहरूले छिटो छिटो गर्न खोज्ने। कहिलेकाहीँ छिटो छिटो गर्दा के हुन्छ भने युनिट्सहरू याद गर्न कतिको युनिट्सहरू याद भएको छ। क्यालकुलेसन्सको कामहरू दिमागमै गर्दाखेरि ठिक हुन्छ। जति सक्दो म चाहिँ के भन्छु भने क्यालकुलेटर नचलाउनु होला, जति सक्दो क्यालकुलेसन्सहरू आफ्नो दिमागमा गर्ने कोसिस गर्ने, हुँदै भएन भने कपीमा गर्ने, नभए दिमागमा गर्ने र त्यसपछि फेरि चेक गर्ने, बिस्तारै चेक गर्दै जाने। यसले तपाईँलाई के बनाउँछ भन्दा मेन्टली सार्प बनाउने काम गर्छ क्या। जब तपाईँ मेन्टली सार्प हुनुहुन्छ, जुन कुरा तपाईँले म्याथमेटिक्समा लाउनु भएको छ त्यो कुरा अरू सब्जेक्टमा पनि लाग्न सक्छ। सपोज तपाईँहरूलाई जङ्गबहादुर कहिले प्रधानमन्त्री भयो भनेर डेट याद गर्नु पर्यो भने त सायद 1903 कतिमा होला होइन, 100 वर्ष राज भएको थियो राणाहरूको, त्यति बेलाको डेटहरू याद गर्नु पऱ्यो भने त्यो कुराहरू याद गर्दाखेरि यो कुराहरू चाहिँ आउन सक्छ क्या होइन। यो कुराहरू युज गर्न सक्नुहुन्छ तपाईँले। तपाईँले यसरी म्याथमेटिक्स बेटर बनाउनु भने तपाईँको अरू सबै सब्जेक्ट्स पनि बेस्ट हुँदै जान्छ आफैमा, किनभने रिजनिङको कुराहरू आउँछ यहाँबाट, सबै कुराहरू सिक्दै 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 तपाईँले जानुहुन्छ, कसरी राम्ररी काम गर्ने भन्ने कुराहरू सिक्नुहुन्छ नि त है। ल, यसपछि पालो आयो, हामीले यहाँनिर लगभग सबै प्रकारको क्वेसनहरू त गरिसक्यौँ है, थोरै अब एडिसनको प्रब्लम गऱ्यौँ, तर नयाँ ढङ्गले एडिसनको काम गरौँ। Convert into the decimal of higher unit, convert into the decimal of higher unit and add भनेर छ है। हायर युनिटमा लाने, त्यसपछि के गर्ने, एडिसनको काम गर्न सकिन्छ। ल, हायर युनिटमा लानु भनेको के हो त, एउटा मात्रै छ, ग्रामलाई केजीमा लाने होइन, त्योभन्दा धेरै त केही गर्न सकिँदैन। हुन त मेगाग्रामहरू पनि बनाउन सकिन्छ है त, मेगाग्राम अझै ठुल्ठुलो युनिट्सहरू हुन्छ, के के भन्छ त्यसलाई भन्दा मेगा भयो, एटो, फेम्टो, के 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 छ क्या युनिट्सहरू, तर हामीले किलोग्रामसम्म मात्रै जान्छ, त्यसको बारे धेरै टेन्सन लिइराख्नु पर्दैन। ल, कन्भर्ट गरौँ। सुरुमा हायर युनिट्समा डेसिमलमा कन्भर्ट गर है, डेसिमलमा लाने, त्यसपछि हायर युनिट्समा लाने, अनि त्यसपछि के गर्ने, एडिसनको काम गर्ने है। ल, पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसनमा के छ, 5 केजी 400 ग्राम्स छ प्लस 3 केजी 700 ग्राम्स छ। 5 केजी 400 ग्राम्स भनिसकेपछि यो भनेको 5 plus 400 times 0.001 के भयो त, किलोग्राम हुने भयो। यतापट्टि plus 3 plus 700 times 0.001 kilogram हुने भयो। यहाँनिर अब 5 plus 0.400 kilogram हुने भयो। यतापट्टि 3 plus 0.700 kilograms हुने भयो। यहाँनिर अब 5.400 kilograms छ, यतापट्टि 3.700 kilograms छ। स्याट जोडिदिने, यहाँनिर 0, यहाँनिर 0, 7 प्लस 4 भनेको 11, यहाँ 1 आइपुग्यो, यतापट्टि क्यारी ओभर 1, 6 9 किलोग्राम। कन्फ्युजन त हुनु भएन नि, म यतापट्टि नि गरिदिन्छु है त। 5.00 र 3.700 मेन्टल क्यालकुलेसन। तपाईँले यसरी पनि एडिसन गर्न सक्नुहुन्छ। जस्तै चारवटा डिजिट छ, वान्स वान्स प्लेसको एडिसन गर्ने क्या भन्नाले यहाँनिर पनि तिनवटा छ, यहाँनिर पनि तिनवटा छ, लास्ट लास्ट एड गर्ने। 0 प्लस 0 0, त्यसपछि 0 प्लस 0 0, त्यसपछि 7 प्लस 4 11, 11 भयो, यहाँ 1 आयो, उता क्यारी ओभर 1 आयो, यहाँ 1 थपियो, त्यसपछि 3 प्लस 5 भनेको 8, 8 प्लस 1 भनेको 9। कति सिम्पल, सिम्पली क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ हो। यसरी सिम्पल क्यालकुलेसन्सहरू गर्ने। यहाँनिर हामीले नम्बर सिस्टमको कन्सेप्ट्सहरू लिनुपर्ने हुन्छ। जस्तै वान्स र वान प्लेस एड गरिन्छ, टेन्स र tens place, hundreds hundreds, thousands thousands place add गरिन्छ। र डेसिमलमा पनि त्यही कन्सेप्ट हुन्छ, वान्स र वान्स, टेन्स र टेन्स, हन्ड्रेड्स र हन्ड्रेड्स प्लेसहरू नै एड गर्दै सब्ट्र्याक्ट गर्दै जानुपर्ने हुन्छ है। त्यो कन्सेप्ट लाएर पनि गर्न सक्नुहुन्छ, दिमागमै क्यालकुलेसन गर्न सकिन्छ। नेक्स्ट क्वेसन छ हाम्रो 7 केजी 960 ग्राम्स भनेर छ र यतापट्टि 6 केजी 870 ग्राम्स भनेर छ है। 7 केजी यति भयो। ल, यहाँ चाहिँ मैले ड्याङडुङ लेख्दै है त, 7.960 किलोग्राम कसरी भयो तपाईँले ठ्याक्कै क्यालकुलेसन गर्ने। यहाँनिर कति भयो, 6.870 किलोग्राम हुन गयो।
यो दुईटा स्टेप तपाईँले दिमागमा गर्ने। 960 ग्राम भनेको कति हुन्छ? 0.960 किलोग्राम हुन्छ र साथमा 0.960 जोड्दाखेरि 7.960 हुन्छ। पहिलो पार्ट आयो। अर्को के छ? 870 ग्राम छ। 870 ग्राम भनेको 0.870 किलोग्राम हो। त्यसलाई मैले 6सँग जोडेँ भने 6.870 किलोग्राम आउँछ। हो, त्यो दुईटा स्टेप गर्ने। अब यो दुईटालाई जोड्ने हाम्रो नयाँ तरिकाले। 0 प्लस 0 एड गर्दा के आउँछ? 0 आउँछ। 7 प्लस 6 एड गर्दा 13 आउँछ। यहाँ 3 आयो, यहाँ क्यारी ओभर 1 आयो। त्यसपछि 8 र 9 जोड्ने। 8 र 9 जोड्दा कति आउँछ? 17 हुन्छ। 17मा 1 क्यारी ओभर जोड्दा कति हुन्छ? 18 हुन्छ। 8 यहाँ आयो, फेरि क्यारी ओभर 1 छ, यहाँनिर टुप्लुक्क 1 आइपुग्यो। 6 र 7 जोड्दा 13 हुन्छ, 13मा 1 जोड्दा 14 हुन्छ। 14.830 केजी हाम्रो एन्सर हुन्छ। कति सजिलै एन्सर आइहाल्यो, होइन? सिम्पल कुराहरू छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ? 15 केजी 325 ग्राम छ प्लस 17 केजी 990 ग्राम्स भनेर छ है त। अब यहाँनिर के हुन्छ? 15.325 ग्राम हुन्छ। किन हुन्छ? 325 ग्राम भनेको कति हो? 0.325 केजी हो, होइन? हामीले 325लाई त हजारले डिभाइड गर्नुपर्छ ग्रामलाई केजीमा लानको लागि। अर्को छ 990 ग्राम, यसलाई केजीमा लाँदा 0.990 केजीमा लाने हो। भनेपछि यो कति आउँछ? 17.990 किलोग्राम आउँछ। अब यो दुईवटा एड गर्नुहोस्। 0 प्लस 5 भनेको 5, 9 प्लस 2 भनेको 11, यहाँ 1, यहाँ क्यारी ओभर 1। 9 प्लस 3 गर्नु पर्यो। 9 प्लस 3 भनेको 12, 12मा 1 जोड्दा 13, यहाँ 3 आयो, यहाँ 1 आयो। 7 प्लस 5 भनेको 12, 12मा 1 जोड्दा 13, यहाँ 3 आयो, यहाँ 1 आयो। 1 प्लस 1 2, प्लस 1 भनेको 3, 33.315 केजी आउन जान्छ है। यसरी तपाईँहरूले एन्सर निकाल्न सक्नुहुन्छ। केही गाह्रो छ त? मलाई त कहीँ पनि केही पनि गाह्रो लागेन है। ल, अब फेरि एडिसन मात्रै कति गर्ने सर, अब सब्ट्र्याक्सन पनि गरौँ न त भन्ने तपाईँहरूको कुरा हुनसक्छ। सब्ट्र्याक्सन पनि एक दुईवटा क्वेसन त गर्नै पर्यो, होइन? सब्ट्र्याक्सनको के छ भन्ने कुरा यहाँनिर हाम्रो convert into decimal of higher unit, convert into decimal of higher unit and subtract भनेर छ है। डेसिमल अफ हायर युनिटमा लाने अनि सब्ट्र्याक्सनको काम गर्ने। ल, पहिलो क्वेसन गरौँ नि त। त्यो भने हायर युनिटमा लग्नु अनि त्यसपछि सब्ट्र्याक्सन गर्नु भनिरहेछ। ग्रामलाई केजीमा लानु भने अरू केही होइन, ग्रामलाई केजीमा लानु भने। यहाँनिर के लेख्न सकियो? क्वेसन हेरौँ। 7 kg 100 grams minus 2 kg 400 grams। अब जस्ट के गर्ने हो? एकछिनको लागि सब्ट्र्याक्सन बिर्सिदिनु, पुरानै कुरा याद गर्नु। यहाँनिर 7.100 केजी हुन्छ, माइनस यहाँनिर 2.400 केजी हुन्छ। दुइटै केजीमा छ, सब्ट्र्याक्सन गर्ने। यो चाहिँ यतापट्टि गरौँ होला है। यहाँनिर 2.400, यो अब 0 र 0 सब्ट्र्याक्ट गर्दा 0, 0 र 0 सब्ट्र्याक्ट गर्दा 0। यो 7बाट यहाँ 1 आउँछ, यो 6 भयो, यो हुन गयो 11। अब 11 र 4 सब्ट्र्याक्ट गर्ने। 11 र 4 सब्ट्र्याक्ट गर्दा 7 आउँछ, 6 र 2 सब्ट्र्याक्ट गर्दा 4 आउँछ। हाम्रो एन्सर कति आउन गयो? 4.700 किलोग्राम आउन गयो, होइन? जस्ट एडिसनको सब्ट्र्याक्सन गर्नुपर्ने हो। यसरी काम गर्दा त झनै सजिलो पनि हुन जान्छ, होइन? किनभने किलोग्राममा भइसकेपछि हामीले अरू केही त्यस्तो दिमाग खराब कुराहरू सोचिराख्नु पर्दैन के है त। एउटा क्वेसन अर्को लास्ट हेरौँ न त यसको, त्यसपछि त तपाईँहरूले एडिसन सब्ट्र्याक्सन सक्यो, तपाईँहरूले कहिले जिन्दगीमा हेर्नु पनि पर्दैन यो सम्बन्धी। 660 ग्राम्स भनेर छ, माइनस 14 केजी 860 ग्राम्स भनेर छ है। ल, मैले लेखिदिएँ। 20.660 किलोग्राम हुन्छ, माइनस 14.860 किलोग्राम्स हुन्छ। अब 20.660 र 14.860लाई ढ्याक्क सब्ट्र्याक्ट गरौँ, एन्सर निकालौँ। 0 0 सब्ट्र्याक्ट गर्दा 0, 6 6 सब्ट्र्याक्ट गर्दा 0, 6 र 8 सब्ट्र्याक्ट हुन्छ? हुँदैन। अब क्यारी चाहियो, तपाईँले गुहार माग्नुहुन्छ, ओइ क्यारी दे भन्नुहुन्छ। जिरोले भन्छ, ए क्यारी छैन यार मसँग यार, म आफै जिरो छु, तँलाई कसरी क्यारी दिने। अब उसले भन्छ, ए यसो क्यारी दिएर यार, यता साथीलाई चाहियो, पैँचो चाहियो भन्छ। तपाईँले यता जिरोले 2बाट क्यारी लिन्छ है, यो 1 हुन्छ, यो 10 हुन्छ। अब ऊ 10 भयो, ऊ हिरो हो।
हिरोले के गर्छ? क्यारी दिन्छ, 6लाई क्यारी दिन्छ, यो 16 हुन्छ, ऊ आफै एक घटेर 9 हुन जान्छ है। अब यहाँनिर 16 र 8 सब्ट्र्याक्ट गर्नु पर्यो। 16 र 8 सब्ट्र्याक्ट गर्दा कति हुन जान्छ? 8 हुन जान्छ। थोप्लो थोप्लो, यहाँ थोप्लो। 9 माइनस 4 भनेको 5। कति आयो त एन्सर हाम्रो? 5.800 किलोग्राम्स चाहिँ हाम्रो एन्सर आउन गयो। र यही तरिकाले हामीले के गर्न सक्छौँ? हाम्रो सब्ट्र्याक्सनको काम पनि सक्यौँ है त। र यहीँबाट हाम्रो के को पनि काम सकिन्छ? वेट सम्बन्धी कामहरू पनि सकिन्छ है। ल, अब पालो के को आउँछ भने नि, क्यापासिटी मेजर गर्ने, मेजरमेन्ट अफ क्यापासिटी है। सिम्पल कुराहरू छ, टेन्सन लिनु पर्दैन। क्यापासिटी मेजरमेन्ट गर्ने हो। क्यापासिटी मेजरमेन्ट गर्नु भनेको के हो त भन्दा बुझ्नुहोस् कि तपाईँलाई क्यापासिटी मेजरमेन्ट गर्न लाग्यो भने भोल्युम मेजर गर्न लागेको हो। अब कसै मान्छेले सोध्छ, त्यो मान्छेको क्यापासिटी कति छ त भनेर सोद्धाखेरि उसले खासमा के सोधिरहेको हुन्छ भन्दाखेरि उसमा होल्ड गर्न सक्ने क्यापासिटी कति छ भनेर भन्न खोजेको हो क्या, उसमा दम कति छ भनेर सोध्न खोजे जस्तै हो। यहाँ पनि त्यस्तै हो। कसको क्यापासिटी कति छ भनेको उसँग आफूसँग भएको कुरा होल्ड गर्न सक्ने क्यापासिटी कति छ नै भन्न खोजे हो। सिम्पल टर्म्समा बुझ्दाखेरि है, सबैभन्दा सिम्पल टर्म्समा बुझ्दाखेरि त्यति नै भन्न खोजे हो। ल, अब हामीले के गर्नु पर्यो? क्यापासिटीको कुरा गर्नु पर्यो। म्याथमेटिक्समा क्यापासिटीलाई कसरी डिफाइन गर्न सकिन्छ? जस्तै तपाईँहरूले देख्नु भएको छ होला, प्लास्टिकको बोतलमा के गरेको हुन्छ? पानी हालेको हुन्छ र त्यहाँनिर देखाएको हुन्छ 500 एमएल। त्यसले के भन्छ? यो वाटर बोतलले 500 मिलिलिटर पानी राख्न सक्छ, ठिक छ, त्यो देखाइरहेको हुन्छ। त्यसै गरी तपाईँहरूले दुधको पोका किन्न जानुहुन्छ होला बिहान बिहान, 38 रुपियाँको एउटा सानो पोका आइरहेको हुन्छ नि, हो त्यो पोकामा के हुन्छ त भने हुन्छ, यसले चाहिँ 500 एमएल अथवा आधा लिटर हुन्छ, त्यो पनि क्वान्टिटी भयो। अब कहिलेकाहीँ त यसो जाडो हुन्छ, जाडोमा खिर खान मन लाग्छ, खिर खाँदाखेरि ग्यालनको ग्यालन लिएर जानुहुन्छ तपाईँ दुध लिन। अब त्यहाँनिर त यत्रो ठुलो भाँडाबाट तपाईँलाई दुध हाल्छ, त्यति बेला 1 लिटर, 2 लिटर, 3 लिटर होइन, हो त्यो भाँडाहरूबाट दुध हालिरहेको हुन्छ नि, हो त्यही भयो के त, त्यो पनि क्यापासिटी भयो। भनेपछि कति त्यहाँनिर लिक्विडको कुरा आउँछ। जहिले पनि क्यापासिटी मेजर गर्दाखेरि लिक्विडको कुरा आउँछ हाम्रो क्लासमा चाहिँ है त। हामी जुन क्लासमा अहिले पढिरहेछौँ लिक्विडको कुरा आउँछ, कति लिक्विड हुन्छ भन्ने कुरा नै मेजरमेन्ट गर्नु नै के हो त? क्यापासिटी हो। यसलाई डिफाइन गर्नुपर्दा the amount of liquid that a vessel can hold, that a vessel can hold into it is called capacity. कुनै पनि भाँडोले आफूमा कति लिक्विड राख्न सक्छ त्यो के भयो त? उसको क्यापासिटी भयो। जस्तै अहिले म पानी खाइरहेको छु, यो पानीको बोतलको 2.25 लिटर रहेछ पार्टी प्याक। अब यसले होल्ड गर्न सक्ने भनेको 2.25 लिटर भयो होइन, हो उसको क्यापासिटी भनेको 2.25 लिटर भयो। ल, यही कुराहरू गर्न खोजे हो। अब जेनरल्ली हामीले दुईटा युनिट्सहरू युज गर्छौँ क्यापासिटी मेजर गर्नको लागि। त्यो भनेको एउटा LITRE litre हो, जसलाई एलले डिनोट गरिन्छ। अर्को भनेको MILLILITRE millilitre, जसलाई एमएलले डिनोट गर्छ। यो भनेको फर लार्जरको लागि हो, लार्जर भोल्युम लेखौँ न त, लार्जर भोल्युमको लागि हो। र हाम्रो यो मिलिलिटर भनेको फर स्मलर भोल्युमको लागि चाहिँ हामी मिलिलिटरको के गर्छौँ त? कन्सेप्टहरू यहाँनिर युज गर्छौँ होइन त। जस्तै ठुलो सिरानीमा धेरै भोल्युम हुन्छ, सानो सिरानीमा थोरै भोल्युम हुन्छ होइन। ल, अब कन्भर्जनको कुरा आयो। हामीले के भन्यौँ? लिटर भनेको ठुलो युनिट हो, मिलिलिटर भनेको के हो त? सानो युनिट हो। अब यहाँनिर मैले लिटर लेखेँ, यतापट्टि मिलिलिटर लेखेँ। लिटरबाट मिलिलिटर जानु भनेको ठुलो युनिटबाट सानो युनिटमा जानु हो होइन। ठुलो युनिटबाट सानो युनिटमा जाँदा के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। र मिलिलिटरबाट लिटरमा जानु भनेको सानो युनिटबाट ठुलो युनिटमा जानु हो नि, त्यति बेला के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। अब यहाँनिर लिटरबाट एमएलमा जाँदा हजारले के गर्ने? मल्टिप्लाई गर्ने। र मिलिलिटरबाट लिटरमा जाँदा 1000ले डिभाइड गर्ने, काम खतम। यति गरिसकेपछि लिटर मिलिलिटरको कन्सेप्टहरू सोच्नुहोस् कि अघि तपाईँहरूले किलोग्राम र ग्रामको कन्सेप्ट युज गर्नु भने त्यही सेम टु सेम कुरा यहाँनिर आउँछ। तपाईँले त्यही क्वेसनहरू सबैमा जहाँ जहाँनिर किलोग्राम थियो त्यहाँनिर लिटर राखिदिने र जहाँ जहाँनिर ग्राम थियो नि त्यहाँनिर मिलिलिटर राख्नु भने ठ्याक्कै त्यही क्वेसन्सहरू नै हुन जान्छ। तर हामी थोरै डिफ्रेन्ट क्वेसन्सहरू चाहिँ यहाँ गर्छौँ है त। ल, अब क्वेसन्सहरूतिर जाउँ। पहिलो क्वेसन एकदमै सिम्पल क्वेसन, 1 लिटरमा कति मिलिलिटर हुन्छ? अभियसली 1000 हुन्छ। दोस्रोमा के छ हाम्रो, 3 लिटरमा चाहिँ कति हुन्छ नि त सोध्यो कसैले, सिम्पल छ, 3 इन्टु 1000 भनेको कति हुन्छ त? 3000 मिलिलिटर हुन्छ। कन्फ्युज बनाउन सक्छ कसैले? कसैले सक्दै सक्दैन। नेपाल अनलाइन स्कुलमा पढ्ने स्टुडेन्टलाई कसैले पनि कन्फ्युज बनाउन सक्दैन। अर्को के छ, 5 लिटर छ, यहाँनिर के हुन्छ, एमएल छ, 5 टाइम्स 1000 हुन्छ, यो भनेको कति हुन्छ, 5000 एमएल है। 5 लिटरमा 5000 मिलिलिटर हुन्छ, सिम्पल कुरा। अब कसैले फेरि सोध्यो, लु ठिक छ, लिटर कन्भर्जनमा त तिमी एक्सपर्ट रहेछौ, अब मिलिलिटरबाट लिटरमा लग नि त भनेर कसैले सोध्यो भने तपाईँले के गर्नुहुन्छ, सुन, 1 एमएलमा कति हुन्छ त, 1/1000 लिटर हुन्छ, यो भनेको 0.001 लिटर हो भन्नुहुन्छ। 1 एमएलमा 0.001 लिटर हुन्छ, सिम्पल कुरा। ल ठिकै छ, लु कन्भर्ट गर नि त, 2 एमएलमा कति लिटर हुन्छ? अरे यार, 2 इन्टु 1 एमएल लेखिदिनुहुन्छ तपाईँले, ठ्याक्क प्रोसेसै देखाइदिने के। ल हेर, 2 इन्टु 1 एमएल लेख्ने, त्यसपछि 2 इन्टु 0.001 लिटर लेख्ने, अनि 0.002 लिटर लेख्ने, होइन, काम भइहाल्यो। अब कसैले सोध्यो, ल अब यसलाई सबै आउँदो रहेछ, यसले नेपाल अनलाइन स्कुलमै पढे जस्तो छ, यसलाई अझै गाह्रो सोध्छु भनेर तपाईँलाई अझै गाह्रो सोध्यो अरे, लु भन न त 865 मिलिलिटरमा कति लिटर हुन्छ भनेर सोध्यो अरे। कति सजिलो क्वेसन सोधेको भनेर तपाईँ चाहिँ हाँसिराख्नु भएको छ भित्र, त्यही पनि सिरियसली गर्न खोजिराख्नु भएको छ, अलिक गाह्रै क्वेसन सोधे जस्तो छ भन्दै। अब यहाँनिर 865 छ, इन्टु 1 एमएल भनेको तपाईँले 0.0001 लिटर हो भन्नुहुन्छ। तपाईँले यसो सोचे जस्तो गर्नुहुन्छ होइन, किन अब सोच्ने। ल कति आयो त, 0.865 लिटर आयो होइन, सबैजना खुसी। ल यति क्वेसन्सहरू गर्नुभयो। अब यसपछि हामीले केमा कन्भर्ट गर्नु पर्यो भन्दा अब चाहिँ ठ्याक ठ्याक क्वेसन्सहरू। पहिलो क्वेसन भनेको हाम्रो कन्भर्ट इन्टु मिलिलिटर्स भनेर छ है, मिलिलिटर्समा कन्भर्ट गर्नुपर्ने छ। पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन 3 लिटर्स छ, 3 लिटर्सलाई अघि पनि मिलिलिटरमा लगायो, त्यही पनि के हुन्छ, क्वेसन रिपिट गर्ने है त। तपाईँले अब एउटा पब्लिकेसनबाट पढ्नुहुन्छ, त्यसमा पनि 3 लिटर छ, मिलिलिटरमा कन्भर्ट किन नगर्ने? युनाइटेडमा पनि हुनसक्छ, अर्को अब विभिन्न पब्लिकेसन, एसियन पब्लिकेसन्सहरू हुनसक्छ, जनक पब्लिकेसन्स हुनसक्छ, हो त सबै पब्लिकेसन्सको क्वेसन गरिदिने नि, किनभने तपाईँलाई नै फाइदा हुन्छ, तपाईँले नै क्यालकुलेसन्सहरू आउँछ होइन। 3 लिटर छ, 3 लिटर भनेको 3000 एमएल हुन्छ। मेरो स्टुडेन्टहरू त धेरै जान्ने छन्, मैले त सिधै लेख्थेँ। 3 लिटर भनेको के छ, 3 इन्टु 1 लिटर, 1 लिटरमा 1000 एमएल हुन्छ र 3000 के भयो त यहाँनिर एमएल हुन गयो। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ भने 1 लिटर 200 मिलिलिटर छ। अब यसमा के गर्ने, अब मिलिलिटर 200 त पहिलेदेखि नै मिलिलिटरमा छ, अब हामीले 1 लिटरलाई कन्भर्ट गर्नु पर्यो। यो भनेको 1000 एमएल प्लस 200 एमएल भयो, यो भनेको 1200 एमएल हुन गयो है त। नेक्स्टमा के छ हाम्रो, 2 लिटर 430 मिलिलिटर छ। अब यो त एमएलमा छ, 2 लिटरलाई कन्भर्ट गर्नु पर्यो, 2000 एमएल प्लस 430 एमएल, यो भनेको 2430 मिलिलिटर हुने भयो। नेक्स्ट क्वेसन भनेको के छ हाम्रो, 5 लिटर 625 मिलिलिटर छ, यो भनेको 5000 एमएल प्लस 625 एमएल कति हुन्छ, 5625 मिलिलिटर हुन्छ। कति सजिलो सजिलो। तपाईँलाई पनि एउटा क्वेसन दिन्छु है त म। 8 लिटर 750 मिलिलिटर छ, यही माथि काम गरिदिउँ होइन, एकदमै सिम्पल कुरा छ। यसपछि अर्को क्वेसन भनेको के छ भने हाम्रो convert into liters and milliliters, convert into liter L and milliliters ml, हैन। पहिलो क्वेसन भनेको के छ भने हाम्रो 1400 एमएल भनेर छ। अब 1400 एमएललाई लिटर र मिलिलिटरमा लानु पर्यो। तपाईँलाई के थाहा छ, 1000 मिलिलिटरमा 1 लिटर हुन्छ भनेपछि 1000 मिलिलिटर त चाहियो जसरी भए पनि। यहाँबाट ट्वाक्क 1000 एमएल लेखेँ मैले। अब बाँकी रह्यो कति, 400 एमएल। 400 एमएललाई पनि तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ, तर क्वेसनले के भनिरहेछ भने लिटरमा पनि लेख्नुहोस्, मिलिलिटरमा पनि लेख्नुहोस्, दुइटैलाई यसो मिलाएर लेख्नुहोस् न भनेर यसो टक्क मिलाएर लेख्नुहोस् भनिरहेछ। त्यही भएर हामीले दुइटैलाई कन्भर्ट नगरे। अब 1000 एमएल भनेको त 1 लिटर भइहाल्यो र 400 मिलिलिटर पनि ठ्याक्कै यतापट्टि मिलाएर लेख्ने, हाम्रो एन्सर यही हुन जान्छ है त। त्यसै गरी नेक्स्ट क्वेसनमा के छ भने हाम्रो 1700 एमएल भनेर छ। 1700 एमएलमा के लेख्ने, 1000 एमएल प्लस 700 एमएल छ। 1000 एमएलमा 1 लिटर, यहाँनिर 700 मिलिलिटर हुने भयो। थर्ड नम्बरमा के छ हाम्रो 2200 एमएल भनेर छ। अब यहाँनिर के गर्ने, तपाईँले के गर्नु भने नि जहिले यहाँ अगाडि हेर्ने, अगाडि 2 छ नि, 2 लेख्ने अनि तिनवटा 0 लेखिदिइहाल्ने, 2000 एमएल भयो। बाँकी रह्यो कति, 200 एमएल। यो भनेको 2 लिटर 200 मिलिलिटर भयो है। त्यसै गरी नेक्स्टमा के छ, 2580 एमएल भनेर छ। यहाँनिर के लेख्ने, 2000 एमएल लेख्ने प्लस 580 एमएल लेख्ने। यो कति आउँछ, 2 लिटर 580 मिलिलिटर आउँछ है। नेक्स्टमा के छ, 3475 एमएल भनेर छ। सुरुमा 3 छ नि, 3000 लेख्ने, एमएल लेख्ने प्लस 475 एमएल लेख्ने। यो भनेको 3 लिटर 475 मिलिलिटर आउँछ। ठिक छ, यसरी गर्न सकिन्छ। सिम्पल कुराहरू छ, सिम्पल कुराहरूलाई सिम्पल तरिकाले नै स्टडी गर्ने, सिम्पल तरिकाले नै काम गर्ने हो हैन। ल, यति काम भइसक्यो नि, अब पालो आउँछ। यति काम हामीले गऱ्यौँ, लिटरलाई मिलिलिटरमा पनि लग्यौँ, मिलिलिटरलाई लिटरमा पनि लग्यौँ, मिलिलिटरलाई लिटर मिलिलिटर दुइटै एकैचोटि गाभेर पनि हामीले कामहरू चाहिँ यहाँनिर गरिसक्यौँ। अब यति काम गरिसकेपछि हाम्रो यहाँनिर बाँकी रहेको काम भनेको addition and subtraction of capacities. रमाइलो भइरहेछ नि होइन, कहीँनिर बुझिएको छैन होइन, र बुझ्न अझै मन लागेको छ भने तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। You are free to ask questions. यहाँनिर तपाईँहरूलाई जति बजे जुन बेला मन लागे पनि जे क्वेसन, तपाईँहरू 4 क्लासमा पढ्नुहुन्छ नि, तपाईँलाई 10 क्लासको क्वेसन बुझ्न मन लाग्यो भने नेपाल अनलाइन स्कुल तपाईँहरूलाई हेल्प गर्न रेडी छ होइन। तपाईँ 4 क्लासमा पढ्नुहुन्छ, तपाईँलाई केही एक्स्ट्रा कुरा बुझ्न मन छ भने त्यसको लागि नि क्वेसन गर्दा हुन्छ। किनभने मान्छेको माइन्ड हो, मान्छेको क्युरियोसिटी हो, मान्छेको प्यासन हो, उसलाई नयाँ नयाँ कुरा बुझ्न मन लाग्छ, नयाँ एक्स्ट्रा कुराहरू के हो भन्ने कुराहरू मन लाग्छ। अब सानो बच्चाहरूलाई त अझै के हुन्छ, आकाशमा यसो ताराहरू देख्छन्, कुनै बेला स्वाट एउटा तारा अर्को पोजिसनबाट अर्को पोजिसनमा जान्छ, बिल्लाउँछ, के हो त्यो, हो त्यस्तो कुरा पनि बुझ्न मन लाग्छ नि होइन। त्यो क्युरियोसिटीलाई त फिड गर्नु पऱ्यो नि त। हो त्यस्तो क्युरियोसिटी छ भने तपाईँले सोध्ने, केही कुरा जान्न इच्छा छ भने सोध्ने, तपाईँलाई कम्प्युटरको कोर्सेसहरूको बारे जान्ने इच्छा छ भने सोध्ने, तपाईँको दाइ दिदीहरूलाई यसो हेर्नुहुन्छ पढाइमा टेन्सन छ भने के भयो भनेर सोध्ने होइन। दाइ दिदीहरूले भन्नुहुन्छ, अब भन्नु होला नि त, ए मलाई यस्तो यो सब्जेक्टको आइरहेको छैन भन्नुभयो भने ए नेपाल अनलाइन स्कुल छ नि भन्ने, दाइ दिदीहरूलाई ठेलिदिइहाल्ने नेपाल अनलाइन स्कुल के छ त होइन। ल ठिक छ, addition and subtraction of capacities गरौँ। यहाँनिर पहिलो के छ, add and regroup into higher unit, add and regroup into higher unit भनेर एड गर्ने र हायर युनिटमा के गर्ने त यसलाई रिग्रुप गर्ने भनेर भनिरहेछ है। यसरी घुम्यो भने त मजा आउँदैन। पहिलो क्वेसन भनेको हाम्रो के छ भने 500 ml plus 700 ml equals to, अब यो दुइटालाई जोड्दा कति हुन्छ, 1200 एमएल हुन्छ। यो भनेको 1000 एमएल प्लस 200 एमएल हो। यसलाई तपाईँले यहाँनिर तपाईँले के लेख्न सक्नुहुन्छ, 1 लिटर 200 मिलिलिटर पनि लेख्न सक्नुहुन्छ, अथवा सिधै यसलाई है अर्को गर्दाखेरि 1200 डिभाइडेड बाई 1000 लिटर गर्ने र 1.2 लिटर लेख्दा पनि हुन्छ, तपाईँको इच्छा, जुन गर्दा पनि हुन्छ, किनभने क्वेसनले नै हायर युनिटमा कन्भर्ट गर भनेर भनिसकेको छ नि त, होइन? हो, त्यसरी गर्ने। नेक्स्ट भनेको हाम्रो के छ? 400 ml plus 900 ml। 400 plus 900 भनेको 1300 ml भयो। यसलाई के लेख्न सकिन्छ? 1000 ml plus 300 ml लेख्ने। यो भनेको 1 लिटर 300 मिलिलिटर भनेर लेख्न सकिन्छ। सी नम्बरमा के छ? 600 ml plus 800 millilitre भनेर छ। यो दुइटालाई जोड्ने, कति हुन्छ? 1400 मिलिलिटर हुन्छ। यो भनेको 1000 ml plus 1400 ml, यो भनेको 1 लिटर 400 मिलिलिटर भनेर हुन्छ, होइन? सिम्पल, एकदमै सिम्पल क्यालकुलेसन्सहरू छ है। त्यसै गरी नेक्स्ट नम्बरमा के छ भने हाम्रो 750 ml plus 950 ml भनेर छ। यहाँनिर जोड्ने, 0 प्लस 0 जोड्दाखेरि कति आउँछ? 0 आउँछ। 5 प्लस 5 जोड्दा कति आउँछ? 0, यहाँ क्यारी ओभर 1 आयो। 9 प्लस 7 जोड्दा 16 हुन्छ, यहाँ 1700 आयो, एमएल आयो। यो भनेको 1000 मिलिलिटर प्लस 700 मिलिलिटर, यो भनेको 1 लिटर 700 मिलिलिटर हुन जान्छ। ठिक छ? यसरी तपाईँले यो काम यहाँनिर गर्न सक्नुहुन्छ है त। त्यसपछि अर्को काम हाम्रो दोस्रो नम्बरमा आउँछ, express higher unit into lower unit, express higher unit into lower unit अनि एन्ड सब्ट्र्याक्ट भनेर छ। एन्ड सब्ट्र्याक्ट भनेर छ। के गर्ने त यसमा? हायरलाई लोवर बनाउने, ड्याङ डुङ सब्ट्र्याक्ट गरिदिने। पहिलो के छ? 1 litre minus 300 millilitre भनेर छ। अब 1 लिटर भनेको कति? 1000 मिलिलिटर हो, माइनस 300 मिलिलिटर भयो। 1000 माइनस 300 भनेको 700 एमएल हुने भयो, होइन? त्यसै गरी नेक्स्टमा के छ? 1 litre minus 450 millilitre छ, equals to 1000 ml minus 450 ml भनेर छ। यो भनेको कति आउँछ? 0 5 या 9 आयो, 550 मिलिलिटर आयो। नेक्स्टमा के छ? 1 litre minus 430 millilitre भनेर छ। यो भनेको 1000 ml minus 430 ml, यो भनेको कति आउँछ? 570 एमएल भनेर आउँछ है। यसरी गर्न सक्नुहुन्छ। सिम्पल कुराहरू छ, त्यस्तो केही पनि गाह्रो हुँदैन यहाँनिर, होइन? यति काम गरियो। अर्को के छ भने हाम्रो अब एडिसनको कुराहरू छ। एडिसनमा जस्ट हामीले के गर्ने भन्दा convert into decimal of higher unit and add भनेको छ। Decimal of higher unit and add भनेको छ, होइन? हायर युनिटको डेसिमलमा पुर्याउने अनि के गर्ने त? एड गर्ने कुराहरू सोधिरहेको छ यहाँनिर। अब त्यही काम यहाँनिर गरौँ है त हामी। पहिलो क्वेसन भनेको हाम्रो के छ भने 4 litre 600 millilitre plus 5 litre 800 millilitre छ। यतापट्टि लिटर राख्ने, यतापट्टि मिलिलिटर राख्ने। यहाँनिर 4 लिटर 600 मिलिलिटर भयो, यतापट्टि 5 लिटर 800 मिलिलिटर भयो। अब जोड्ने कार्यक्रम सुरु गर्ने। 0 प्लस 0 गर्दाखेरि कति आउँछ? 0 प्लस 0 गर्दा 0 आयो। त्यसै गरी यो 0 र यो 0 एड गर्दा कति आउँछ? 0 नै आउँछ। त्यसै गरी यो 6 र यो 8 एड गर्दा 14 आउँछ। यहाँनिर 4 लेख्ने, यता माथि चाहिँ क्यारी ओभर 1 दिने है। त्यसपछि हाम्रो 1 प्लस 4 एड गर्दा 5, 5 प्लस एड गर्दा 10 आउँछ। फाइनली एन्सर कति आएछ हाम्रो? 10 लिटर 400 मिलिलिटर आएछ। यसलाई के लेख्न सकिन्छ? 10.400 ml भनेर लेख्न सकिन्छ, होइन? सिम्पल कुरा। त्यसपछि अर्को क्वेसन के सोधिरहेछ भने हामीलाई 7 liter 590 milliliter plus 8 liter 750 milliliter भनेर सोधिरहेछ। यहाँनिर लिटर, यतापट्टि मिलिलिटर, यहाँ 7 liter 590 milliliter, यतापट्टि 8 liter 750 milliliter छ। यसलाई एड गर्ने। यहाँनिर अब जिरो प्लस जिरो एड गर्दा जिरो आउँछ। त्यसै गरी नाइन र फाइभ एड गर्दा 14 आउँछ। यहाँ फोर आयो, यता क्यारी ओभर वान आयो। अब वान प्लस फाइभ एड गर्दा सिक्स, सिक्स प्लस सेभेन add गर्दा 13, यहाँनिर थ्री आयो, यता क्यारी ओभर वान आयो। अब one plus seven add eight, eight plus eight 16 आउने गयो। यहाँनिर 16 भयो। कति आयो त यहाँनिर? 16 liter 340 milliliter भयो। कति आयो? 16.340 ml भनेर आयो। एमएल त लेख्नु मिलेन, यहाँनिर हामीले लिटर भनेर लेख्नुपर्छ। यो हाम्रो एन्सर हुने भयो। नेक्स्ट क्वेसन तपाईँहरूको लागि छ। 20 liter 445 milliliter plus 30 liter 955 milliliter भनेर छ। यो तपाईँहरूले एकचोटि एडिसन गर्नु होला, होइन? एकदम सिम्पल क्वेसन्सहरू छ। ल, अब दुईवटा क्वेसन चाहिँ सब्ट्र्याक्सनको पनि गरौँ हामीले। क्वेसन कसरी सोध्न सक्छ सब्ट्र्याक्सनको भने, convert into decimal of higher unit then subtract भनिरहेछ है। डेसिमल अफ हायर युनिटमा लाने अनि सब्ट्र्याक्ट गर्ने। जस्तै के गर्न सकियो? पहिलो क्वेसन छ हाम्रो 5 liter 300 milliliter minus 2 liter 700 ml छ। यहाँनिर तपाईँले के लेख्न सक्नुहुन्छ? 5.300 liter minus 2.700 liter लेख्न सक्नुहुन्छ, होइन? यसरी तपाईँहरूले सिम्पल तरिकाले लेख्न सक्नुहुन्छ। त्यसपछि यो दुइटालाई सब्ट्र्याक्ट गर्ने। यहाँनिर जिरो जिरो, यहाँनिर 13 हुन्छ, 706 आउँछ। यहाँनिर 4200, यो 2.600 liter आउँछ है। यो सब्ट्र्याक्सन तपाईँले आफै ट्राई गर्नुहोला। नेक्स्टमा के छ हाम्रो? 14 liter 225 milliliter minus 7 liter 875 milliliter छ। यो कति आउँछ? 14.225 liter minus 7.875 liter भनेर आयो। यहाँनिर अब सब्ट्र्याक्सन गर्ने, 14.225, 7.875 minus। अब यहाँनिर फाइभ र फाइभ सब्ट्र्याक्ट गर्दा जिरो, टू र सेभेन सब्ट्र्याक्ट गर्दाखेरि, टू र सेभेन सब्ट्र्याक्ट गर्दा यहाँनिर आउँदैन। अब यहाँनिर एक क्यारी लिनु पर्यो। यहाँनिरबाट क्यारी लिँदा यो वान हुन्छ, यो 12 हुन गयो। अब 12 minus seven, 12 minus seven भनेको कति हुन जान्छ? फाइभ हुन जान्छ। अब वान माइनस एट गर्न सकिँदैन, त्यही भएर यहाँबाट एक क्यारी दिने। यो भनेको थ्री हुन गयो, यो भनेको 11। अब 11 माइनस एट भनेको कति हुन जान्छ? 19, 11, थ्री भयो, point। 13 minus seven, 13 minus seven भनेको कति हुन जान्छ? Six, 6.350 liter, 6.350 liter के हुने भयो त? हाम्रो एन्सर हुने भयो। नेक्स्ट क्वेसन भनेको के छ भने हाम्रो 27 liter 330 milliliter छ, minus 13 liter 570 milliliter भनेर छ, होइन? यो क्वेसन तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है। हो, यसरी नै हाम्रो यहाँनिर यो च्याप्टर यहाँ सकिन्छ। हामीले के के पढ्यौँ त भन्दा मेट्रिक मेजरमेन्ट पढ्यौँ, लेन्थ कसरी मेजर हुन्छ, वेट कसरी मेजर हुन्छ, क्यापासिटी कसरी मेजर हुन्छ, त्यो सबै कुराहरू हेऱ्यौँ है। लेन्थ मेजर गर्नको लागि मिटर, सेन्टिमिटर, किलोमिटरको युनिट्सहरू हुँदो रहेछ र त्यसको विभिन्न प्रब्लम्सहरू हामीले हेऱ्यौँ। त्यसै गरी वेट मेजर गर्नको लागि किलोग्राम र ग्राम हुँदो रहेछ, त्यसको विभिन्न युनिट्सहरू हामीले हेऱ्यौँ, होइन? कसरी एडिसन सब्ट्र्याक्सन हुन्छ, त्यो कुराहरू हामीले हेऱ्यौँ। त्यसै गरी क्यापासिटीमा हुने विभिन्न कामहरू कसरी हुँदो रहेछ, त्यो कामहरू पनि हामीले हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ, बुझ्नु भएको छैन भने तपाईँहरूले हामीले के गर्न सक्नुहुन्छ? कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ। So thank you for watching.